नमस्ते साथीहरू, तपाईहरुकै माग बमोजिम तपाईहरुकै सिलेबसमा रहेका टपिक सौर्यमण्डल र पृथ्वी भन्ने टपिकबाट पुराना तथा सम्भावित बहुवैकल्पिक प्रश्नोत्तर श्रृङ्खला लिएर उपस्थित भएको छु। आशा छ तपाईहरुलाई यो भिडियोबाट केही हदसम्म फाइदा पुग्नेछ भन्दै तपाई यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन पनि दबाइदिनु होला ताकि हामीले अपलोड गरेका भिडियो सर्वप्रथम हजुरले हेर्न पाउनुहुनेछ। तपाईको समयको पाबन्दीलाई ख्याल गर्दै प्रश्नतर्फ अगाडि बढ्न चाहन्छु। प्रश्न नम्बर 1 मा रहेको छ, पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? Option A Dhruv Tara, option B Chitra, option C Lubdhak, option D Sirius छ। यो लुब्धक र सिरियसमा धेरै साथीहरू झुकिनु भएको थियो। सिरियसको स्पेलिङ SIRIUS छ भने लुब्धकको SIRUS मात्रै छ। यसको सही उत्तर हुन्छ अप्सन सी लुब्धक। प्रश्न नम्बर 2, कुन ग्रहलाई सुनौलो ग्रहको नामले समेत चिनिन्छ? कुन ग्रहलाई सुनौलो ग्रहको नामले समेत चिनिन्छ? Option A Brihaspati, option B Budh, option C Mangal, option D Shani छ। यसको सही उत्तर हुन्छ अप्सन डी शनि। प्रश्न नम्बर 3, आकारको आधारमा निम्न ग्रहहरूलाई ठुलोदेखि सानोको क्रम राख्दा कुन जवाफ सही हुन्छ भनेको छ। आकारको आधारमा, के को आधारमा भन्दा आकारको आधारमा निम्न ग्रहहरूलाई ठुलोदेखि सानो क्रममा राख्दा कुन जवाफ सही हुन्छ भनेको छ। Option A Budh, Shukra, Shani, Varun, option B Varun, Shukra, Shani, Budh, option C Shani, Varun, Shukra, Budh, option D Shukra, Shani, Budh, Varun. यसको सही उत्तर हुन्छ अप्सन सी शनि, वरुण, शुक्र, बुध। प्रश्न नम्बर 4, सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह कुन हो भनेको छ। Option A Budh, option B Shani, option C Varun, option D Arun. यसको सही उत्तर हुन्छ अप्सन सी वरुण। प्रश्न नम्बर 5, आठवटा ग्रहहरूमध्ये सबैभन्दा तातो र सबैभन्दा चम्किलो ग्रह भन्नाले कुन ग्रहलाई जनाउँछ? Option A Budh, option B Shukra, option C Mangal, option D Brihaspati. यसको सही उत्तर हुन्छ अप्सन बी। प्रश्न नम्बर 6, कुन ग्रहलाई प्रेम र सुन्दरताको देवी भनेर चिनिन्छ? Option A Budh, option B Shukra, option C Prithvi, option D Brihaspati. यसको सही उत्तर हुन्छ अप्सन बी शुक्र। प्रेम र सुन्दरताको प्रतीक अथवा देवी भनेर चाहिँ हामी शुक्र ग्रहलाई चिन्दछौँ। प्रश्न नम्बर 7, कुनै ग्रहले सूर्यको वरिपरि एकपल्ट घुम्न लागेको अवधिले त्यस ग्रहको केलाई जनाउँछ? कुनै ग्रहले सूर्यको वरिपरि एकपल्ट घुम्न लागेको अवधिले त्यस ग्रहको केलाई जनाउँछ? अप्सन ए एक दिनको अवधि, अप्सन बी एक वर्षको अवधि, अप्सन सी सौर्यमास, अप्सन डी कस्मिक वर्ष। यसको सही उत्तर हुन्छ अप्सन बी एक वर्षको अवधि। प्रश्न नम्बर 8, कुन ग्रहलाई इभिनिङ स्टार भनिन्छ? कुन ग्रहलाई इभिनिङ स्टार भनिन्छ? Option A Budh, option B Shukra, option C Brihaspati, option D Mangal. यसको सही उत्तर हुन्छ अप्सन बी शुक्र ग्रहलाई चाहिँ इभिनिङ स्टार भनेर चिन्ने गरिन्छ। प्रश्न नम्बर 9, येल्लो प्लानेट उपनामले चिनिने ग्रह कुन हो? Option A Brihaspati, option B Mangal, option C Shani, option D Arun छ। यसको सही उत्तर हुन्छ अप्सन सी शनि। शनि ग्रहलाई चाहिँ येल्लो प्लानेट उपनामले चिन्ने गर्दछ। प्रश्न नम्बर 10, सूर्यको अवलोकन गर्न सकिने यन्त्रलाई के भनिन्छ? सूर्यको अवलोकन गर्न सकिने यन्त्रलाई के भनिन्छ? Option A heliograph, option B telescope, option C helioskop, option D telegraph. यसको सही उत्तर हुन्छ अप्सन सी हेलिस्कोप। प्रश्न नम्बर 11, सौर्यमण्डल सम्बन्धमा देखाएको कुन भनाइ बेठिक छ? सौर्यमण्डल सम्बन्धमा देखाएको कुन भनाइ बेठिक छ? पहिलो भनाइरहेको छ आकाशगङ्गा भन्नाले तारा, ग्रह र चन्द्रमालाई जनाउँछ, यो ठिक रहेको छ। अर्को रहेको छ पृथ्वी सौर्यमण्डलको पाँचौं ठुलो ग्रह हो, यो पनि ठिक रहेको छ। अर्को रहेको छ सौर्य सम्वत 354 दिनको हुन्छ, यो गलत रहेको छ। डीमा पृथ्वीको उत्पत्ति सौर्यमण्डलबाट भएको हो भन्ने विचार राख्ने वैज्ञानिक बफन हुन् भनेको छ, यो पनि सही रहेको छ। भनेपछि कुन चाहिँ भनाइ बेठिक छ भनेको छ, त्यसैले हाम्रो अप्सन सी चाहिँ के हुन्छ, यसको सही उत्तर हुन्छ। प्रश्न नम्बर 12, निम्नलिखित मध्ये कुन सही हो छुट्याउनुहोस् भनेको छ। निम्नलिखित मध्ये कुन सही हो छुट्याउनुहोस्। पहिलो रहेको छ, सूर्यलाई केन्द्र बनाई पृथ्वी लगायत अन्य ग्रह उपग्रहहरूले सूर्यको परिक्रमा गर्दछन् भन्ने तथ्य सार्वजनिक गर्ने पहिलो वैज्ञानिक पोल्यान्डका निकोलस कपर्निकस हुन्। यो सही रहेको छ। दुईमा छ, आधा रातमा सूर्य उदाउने देश नर्वे हो। यो पनि सही रहेको छ। सबैभन्दा धेरै उपग्रह भएको ग्रह मङ्गल ग्रह हो। यो चाहिँ गलत रहेको छ। भनेपछि हाम्रो 1 र 2 मात्रै के भयो? सही भयो। भनेपछि अप्सन कुन मिल्यो त साथीहरू? अप्सन सी 1 र 2 मात्र सही भन्ने चाहिँ यसको करेक्ट एन्सर हुन्छ। प्रश्न नम्बर 13, ग्रहण सम्बन्धमा निम्नलिखित मध्ये सही उत्तर कुन हो भनेको छ। ग्रहण सम्बन्धमा निम्नलिखित मध्ये सही उत्तर कुन हो भनेको छ। पहिलो भनाइरहेको छ, सूर्य र पृथ्वीको बीचमा चन्द्रमा एउटै सिधा रेखामा परेको पूर्णिमाको दिन चन्द्रग्रहण लाग्दछ भनेको छ। यो चाहिँ गलत रहेको छ। अर्को छ, सूर्य र चन्द्रमाको बीचमा पृथ्वी एउटै सिधा रेखामा परेको औँसीको दिन सूर्यग्रहण लाग्दछ भनेको छ। यो पनि गलत रहेको छ। सूर्य, पृथ्वी र चन्द्रमा एउटै सिधा रेखामा हुँदा, सूर्य, पृथ्वी र चन्द्रमा एउटै सिधा रेखामा हुँदा पृथ्वीको छाया चन्द्रमामा पर्दा चन्द्रग्रहण हुन्छ भनेको छ। यो चाहिँ ठिक रहेको छ। अर्को रहेको छ, सूर्य, चन्द्रमा र पृथ्वी एउटै सिधा रेखामा पुग्दा पृथ्वीको छाया सूर्यमा पर्दा सूर्यग्रहण हुन्छ भनेको छ। यो चाहिँ गलत रहेको छ। त्यसो भए हाम्रो सही उत्तर कुन रहेछ भन्दाखेरि अप्सन सी चाहिँ हाम्रो के हुन्छ त? सही उत्तर हुन्छ। प्रश्न नम्बर 14, सूर्यबाट विभिन्न ग्रहहरूसम्मको दूरीका आधारमा नजिकदेखि टाढा क्रममा मिलाएर राख्दा तलका मध्ये कुन क्रम सही हो भनेको छ। यो चाहिँ दूरीका आधारमा नजिकदेखि टाढा क्रममा मिलाएर राख्दा तलका मध्ये कुन क्रम सही हो भनेको छ। पहिलो अप्सन रहेको छ बुध, शुक्र, मङ्गल, बृहस्पति, पृथ्वी छ। अर्को छ शुक्र, बुध, पृथ्वी, मङ्गल, बृहस्पति। अर्को छ बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति। अर्को छ बुध, मङ्गल, शुक्र, पृथ्वी, बृहस्पति छ। यसको सही उत्तर चाहिँ यो अप्सन सी बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति चाहिँ के हुन्छ त? दूरीको हिसाबमा नजिकदेखि टाढाको सही हुन्छ। प्रश्न नम्बर 15, प्रकाश वर्षले के जनाउँछ भनेको छ। अप्सन ए गति, अप्सन बी समय, अप्सन सी दूरी, अप्सन डी प्रवेग छ। यसको सही उत्तर हुन्छ अप्सन सी दूरी। प्रकाश वर्षले दूरी जनाउँछ। प्रश्न नम्बर 16, सप्तऋषि तारा समूहलाई अङ्ग्रेजी भाषामा के भनिन्छ? सप्तऋषि तारा समूहलाई अङ्ग्रेजी भाषामा के भनिन्छ? Option A spectral, option B great bear, option C great tiger, option D milky way छ। यसको सही उत्तर हुन्छ अप्सन बी ग्रेट बियर भनिन्छ। यसको सही उत्तर हुन्छ अप्सन बी ग्रेट बियर। प्रश्न नम्बर 17, चन्द्रग्रहण बढीमा कति अवधिसम्म लाग्न सक्छ? चन्द्रग्रहण बढीमा कति अवधिसम्म लाग्न सक्छ? अप्सन ए 1 घन्टा, अप्सन बी 4 घन्टा, अप्सन सी 6 घन्टा, अप्सन डी 8 घन्टा छ। यसको सही उत्तर हुन्छ अप्सन बी 4 घन्टा। चन्द्रग्रहण चाहिँ बढीमा 4 घन्टासम्म लाग्न सक्छ। प्रश्न नम्बर 18, सूर्यदेखि पृथ्वी कति किलोमिटर टाढा रहेको छ? सूर्यदेखि पृथ्वी कति किलोमिटर टाढा रहेको छ? अप्सन ए 9 करोड 30 लाख किमी, अप्सन बी 16 करोड 95 लाख किमी, अप्सन सी 14 करोड 88 लाख किमी, अप्सन डी 16 करोड 30 लाख किमी। यसको सही उत्तर हुन्छ अप्सन सी 14 करोड 88 लाख किमी चाहिँ टाढा रहेको छ। प्रश्न नम्बर 19, जोडा मिलाउनुहोस् भनेको छ। सबैभन्दा सानो ग्रह कुन हो त? बुध ग्रह हो। ल, सबैभन्दा सानो ग्रह बुध ग्रह। रातो ग्रह भनेको कुन हो त? मङ्गल ग्रह हो। पहेँलो ग्रह कुन हो त? शनि ग्रह हो। अघि माथि पनि आएको कुरा हो यो, पहेँलो ग्रह भने शनि ग्रह हो। हरियो ग्रह कुन हो त? अरुण ग्रह हो। हरियो ग्रह कुन हो त? अरुण हो। हरियो ग्रह चाहिँ कुन हो त? अरुण हो है त साथीहरू। त्यसो भए ए को 3 बी को 4 भएको हेरौँ त। ए को 3 बी को 4, ए को 3 बी को 4, ए को 1 क्यान्सल यो, ए को 3 यो पनि ठिक छ, बी को 4, बी को 4, बी को 2 यो पनि क्यान्सल भयो। अब सी को के छ त? सी को कुन छ? पहेँलो ग्रह कुन हो त? शनि 2, सी को 2 भएको चाहियो नि त, सी को 1 क्यान्सल यो भयो। भनेपछि हाम्रो करेक्ट एन्सर चाहिँ यो अप्सन बी चाहिँ हाम्रो सही उत्तर हुने भयो। ए को 3 बी को 4 सी को 2। ओके।
प्रश्न नम्बर 20, 1 AU भन्नाले के बुझिन्छ भनेको छ। 1 AU भन्नाले के बुझिन्छ? अप्सन ए पृथ्वी र चन्द्रमा बीचको दूरी, अप्सन बी सूर्य र पृथ्वी बीचको दूरी, अप्सन सी पृथ्वीबाट अन्तरिक्षसम्मको दूरी, अप्सन डी सूर्य र पृथ्वी बीचको दूरी छ। यसको सही उत्तर हुन्छ अप्सन सी सूर्य र पृथ्वी बीचको दूरी। 1 AU भन्नाले अप्सन सी सूर्य र पृथ्वी बीचको दूरीलाई चिन्दछौँ। प्रश्न नम्बर 21, उल्का पिण्डका बारेमा तलका भनाइ हेर्नुहोस्। पहिलो भनाइरहेको छ, पृथ्वीमा आइ नपुग्दै बिचैमा बिलाउने उल्कालाई उल्कापात भनिन्छ। यो चाहिँ सही रहेको छ। उल्का पिण्ड 3 किसिमका हुन्छन्, यो पनि सही रहेको छ। उल्काहरू पृथ्वीको सतहबाट 70 देखि 125 किलोमिटर भित्रसम्म पुग्छन्, यो चाहिँ गलत रहेको छ। माथिका भनाइ कुन सही हो अथवा हुन् भनेको छ भनेपछि यहाँ माथि तपाईँले देखिसक्नु भएको छ 1 र 2 के भयो त सही भयो भनेपछि अप्सन कुन मिल्ने भयो त हाम्रो सिधै अप्सन ए 1 र 2 मात्र सही भन्ने चाहिँ मिल्ने भयो साथीहरू। प्रश्न नम्बर 22, सूर्यबाट क्रमशः टाढा रहेका ग्रहहरूको क्रममा सही कोड छनौट गर्नुहोस्। एकमा पृथ्वी, 2 मङ्गल, 3 अरुण, 4 शुक्र छ। यिनीहरूलाई चाहिँ सूर्यबाट क्रमशः टाढा रहेका ग्रह टाढा टाढा हुँदै जानु पर्यो है। यिनीहरूमध्ये सबभन्दा सूर्यबाट नजिक कुन पर्छ त्यो अगाडि आउनु पर्यो, त्यसपछि कुन पर्छ त्यो आउनु पर्यो। हेरौँ त, सबभन्दा नजिकलाई पृथ्वी, मङ्गल, अरुण, शुक्र मध्ये सबभन्दा नजिक कुन हुन्छ त शुक्र हुन्छ। त्यसो भए 4 पहिला आउनु पर्यो, 4 पहिला आउनु पर्यो भनेपछि यो 1 आउने त क्यान्सल भयो, यो 1 आउने क्यान्सल भयो, यो दुईटामा एउटा हाम्रो हुन्छ। शुक्रपछि कुन हुन्छ यिनीहरूमध्ये? शुक्रपछि कुन आउँछ त? शुक्रपछि कुन आउँछ भने पृथ्वी आउँछ भनेपछि यी 4 पछि 1 आउनु पर्यो, 4 पछि कुन आउनु पर्यो? 1 आउनु पर्यो भनेपछि यो 4 पछि 2 आयो क्यान्सल भयो। त्यसपछि हाम्रो राइट एन्सर कुन हुने भयो त? Option B is our correct answer हुने भयो साथीहरू, 22 को बी है। यो बुझ्नुभयो होला नि तपाईँहरूले। यो चारवटा मध्ये चाहिँ सूर्यबाट क्रमशः टाढा रहेका ग्रहहरू सबभन्दा नजिक शुक्र, त्यसपछि पृथ्वी, त्यसपछि मङ्गल, त्यसपछि अरुण हुन्छ है त। त्यही भएर अप्सन बी चाहिँ करेक्ट एन्सर हुन्छ। प्रश्न नम्बर 23, जोड मिलान गरी सही कोड छनौट गर्नुहोस्। ए रातो ग्रह, बी पृथ्वीको जुम्ल्याहा ग्रह, सी दोस्रो ठुलो ग्रह भनेको छ। यसको चाहिँ हामी के गर्नु पर्यो? जोड मिलाउनु पर्यो। रातो ग्रह भनेर हामी कुन ग्रहलाई चिन्छौँ? अघि माथि पनि भएको कुरा हो यो। रातो ग्रह भनेर चाहिँ हामी मङ्गल ग्रहलाई चिन्छौँ। भनेपछि 1 को 3 हुनु पर्यो। के हुनु पर्यो? 1 को 3 हुनु पर्यो। रातो ग्रह भनेको कुन हो त? मङ्गल ग्रह। 1 को 3 भयो कहाँ कहाँ छ हेर्नुहोस् त, यहाँ पनि छ, यहाँ पनि छ भनेपछि यो दुइटा क्यान्सल भयो सिधै। यसरी फास्ट पनि गर्नुपर्छ है, अप्सनबाट चेक गर्ने हो। पृथ्वीको जुम्ले ग्रह कुन हो त? शुक्र ग्रह हो। कुन हो? शुक्र ग्रह हो, एक माथि। र दोस्रो ठुलो ग्रह कुन हो त? शनि ग्रह हो। कुन हो त? शनि ग्रह हो। भनेपछि हाम्रो एन्सर कुन मिल्यो त भन्दाखेरि सी। कुन मिल्यो? C is our correct answer. यो सी चाहिँ हाम्रो सही उत्तर भयो। प्रश्न नम्बर 24, देहायमा उल्लेखित जोडामा नमिल्ने जोडा छनौट गर्नुहोस् भनेको छ। एकापट्टि तातो र अर्कोपट्टि चिसो हुने ग्रह बुध, यो सही रहेको छ, यो जोडा मिलेकै जोडा छ। सबैभन्दा लामो दिन हुने ग्रह शुक्र, यो पनि मिलेकै जोडा छ। सबैभन्दा छोटो दिन हुने ग्रह वरुण, यो चाहिँ मिलेको छैन। सबभन्दा छोटो दिन हुने कुन हो त? बृहस्पति हो। र रिङबाट घेरेको ग्रह शनि, यो पनि मिलेको छ भने चाहिँ हाम्रो अप्सन सी चाहिँ के रहेछ त? नमिल्ने जोडा रहेछ भन्ने कुरा बुझ्नु पर्यो। त्यसैले अप्सन सी चाहिँ हाम्रो के हुन्छ? सही उत्तर हुन्छ। प्रश्न नम्बर 25, सबैभन्दा छोटो दिन भएको ग्रह कुन हो? Option A Prithvi, B Shukra, C Brihaspati, D Varun छ। यसको सही उत्तर हुन्छ अप्सन सी बृहस्पति। सबभन्दा छोटो दिन हुने ग्रह कुन हो त? अप्सन सी बृहस्पति हो। प्रश्न नम्बर 26, शिशु ग्रहका सम्बन्धमा तलका भनाइ विचार गर्नुहोस्। पहिलो भनाइ छ, शिशु ग्रहहरू खास गरी मङ्गल ग्रह र बृहस्पति ग्रहको भ्रमण कक्षाबीच रही सूर्यको परिक्रमा गर्छन्। यो चाहिँ के छ? ठिक रहेको छ। अर्को चाहिँ शिशु ग्रहको आकार निश्चित हुँदैन, यो पनि ठिक रहेको छ। भनेपछि दुईटै ठिक भयो, 1 र 2 दुवै सही भन्ने कहाँ छ? अप्सन सी चाहिँ हाम्रो के हुन्छ? करेक्ट एन्सर हुन्छ है त। प्रश्न नम्बर 27, सूर्यग्रहण एक वर्षमा बढीमा कति पटक लाग्न सक्छ? अप्सन ए 1 पटक, बी 2 पटक, सी 3 पटक, डी 4 पटक। सूर्यग्रहण चाहिँ वर्षमा कति पटक लाग्न सक्छ भनेको छ। यसको सही उत्तर हुन्छ अप्सन बी 2 पटक, 2 पटक। प्रश्न नम्बर 28, पृथ्वीको औसत व्यास कति रहेको छ? पृथ्वीको औसत व्यास कति रहेको छ?
अप्सन ए 12,714 किमी, अप्सन बी 12,756 किमी, अप्सन सी 12,735, अप्सन डी 12,705। पृथ्वीको औसत व्यास कति रहेको छ भनेको छ। पृथ्वीको औसत व्यास चाहिँ कति रहेको छ त? 12,735 किमी रहेको छ। प्रश्न नम्बर 29, वायुमण्डलमा ओजोन तह कहाँ रहेको हुन्छ? वायुमण्डलमा ओजोन तह कहाँ रहेको हुन्छ? अप्सन ए निम्नमण्डल, अप्सन बी समताप मण्डल, अप्सन सी मध्यमण्डल, अप्सन डी तापीय मण्डल छ। यसको सही उत्तर हुन्छ अप्सन बी समताप मण्डल। यहाँहरू सबैलाई थाहा होला। प्रश्न नम्बर 30, सही कोड छनौट गर्नुहोस् भनेको छ। पृथ्वीको ध्रुवीय व्यासभन्दा भूमध्यरेखीय व्यास बढी छ, यो ठिक हो। अर्को चाहिँ पृथ्वीको सबभन्दा भित्री भागलाई केन्द्रमण्डल भनिन्छ, यो पनि सही रहेको छ। पृथ्वीले आफ्नो अक्षलाई आधार मानी पश्चिमबाट पूर्वतिर घुम्ने गरेकाले पृथ्वीमा पूर्वको समय छिटो र पश्चिम समय ढिलो हुन्छ, यो पनि सही रहेको छ। भनेपछि 1 2 3 सबै के भयो त? सही भयो। त्यसो भए हाम्रो उत्तर कुन हुने भयो? अप्सन डी 1 2 3 सबै ठिक हुने भन्ने। प्रश्न नम्बर 31, ग्रहहरूको उत्पत्तिका दुई सिद्धान्त के के हुन्? ग्रहहरूको उत्पत्तिका दुई सिद्धान्त के के हुन् भनेको छ। अप्सन ए तापीय र गति सिद्धान्त, अप्सन बी निहारिका र तापीय सिद्धान्त, अप्सन सी ज्वारभाटा र गति सिद्धान्त, अप्सन डी निहारिका र ज्वारभाटा सिद्धान्त। यो ग्रहहरूको उत्पत्तिका दुई सिद्धान्त के के हुन् भनेको छ। यसको सही उत्तर हुन्छ अप्सन डी निहारिका र ज्वारभाटा सिद्धान्त। प्रश्न नम्बर 32, पृथ्वीको उत्पत्ति लगभग 4.5 अर्ब वर्ष पहिले भएको हो, यो ठिक रहेको छ। सूर्यमा पाइने प्रमुख तत्त्व हाइड्रोजन र हिलियम हुन्, यो पनि सही रहेको छ। पुच्छरे ताराहरू आफ्नै प्रकाशले चम्किन्छन्, यो चाहिँ गलत रहेको छ। भनेपछि 1 र 2 मात्रै सही भन्ने उत्तर हामीले छान्नु पर्यो। 1 र 2 मात्र ठिक, अप्सन ए 1 र 2 मात्र ठिक भन्ने यसको सही उत्तर हुन्छ। प्रश्न नम्बर 33, पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह कुन हो भनेको छ। कस्तो सहिलो क्वेसन तपाईँहरूलाई। Option A Budh, option B Shukra, option C Mangal, option D Brihaspati छ। यो बृहस्पति है, यो पृथ्वीबाट सबभन्दा नजिक ग्रह कुन हो त? यो सबैलाई थाहा छ तपाईँहरूलाई। यसको सही उत्तर हुन्छ अप्सन ए बुध। प्रश्न नम्बर 34, कुन कुन ग्रहहरूलाई भित्री ग्रह भनेर चिनिन्छ भनेको छ। कुन कुन ग्रहहरूलाई भित्री ग्रह भनेर चिनिन्छ? अप्सन ए बुध, शुक्र, अरुण, वरुण, अप्सन बी बुध, शुक्र, पृथ्वी, मङ्गल, अप्सन सी बृहस्पति, शनि, अरुण, वरुण, अप्सन डी बुध, शुक्र, शनि, अरुण छ। यसको सही उत्तर हुन्छ अप्सन बी बुध, शुक्र, पृथ्वी, मङ्गल। यिनीहरूलाई चाहिँ हामी भित्री ग्रह भनेर चिन्दछौँ। प्रश्न नम्बर 35, निम्नलिखित ग्रहहरूमध्ये आकारका हिसाबले ठुलोबाट सानो क्रम कुन सही छ भनेको छ। आकारका हिसाबले ठुलोबाट सानो। Option A Brihaspati, Shani, Arun, Varun, option B Shani, Brihaspati, Arun, Varun, option C Brihaspati, Shani, Arun, Varun, option D Brihaspati, Arun, Shani, Varun छ। यसको सही उत्तर हुन्छ अप्सन सी बृहस्पति, शनि, अरुण, वरुण। प्रश्न नम्बर 36, सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह कुन हो? Option A Arun, option B Varun, option C Shani, option D Shukra. यसको सही उत्तर हुन्छ अप्सन बी वरुण। सबभन्दा टाढा रहेको कुन हो त? अप्सन बी वरुण हो। प्रश्न नम्बर 37, उत्तरी ध्रुवको माथि निश्चल र अटल रूपमा देखिने तारा कुन हो? प्रश्न फेरि एकपटक, उत्तरी ध्रुवको माथि निश्चल र अटल रूपमा देखिने तारा कुन हो? Option A Pulsar, option B Sirius, option C ध्रुव तारा, यो तारा है यो, अप्सन डी पुनर्वसु छ। यसको सही उत्तर हुन्छ अप्सन सी ध्रुव तारा। प्रश्न नम्बर 38, पृथ्वीले आफ्नो केन्द्रलाई आधार मानी पश्चिमबाट पूर्वतर्फ घुम्ने काल्पनिक रेखालाई के भनिन्छ भनेको छ। पृथ्वीले आफ्नो केन्द्रलाई आधार मानी पश्चिमबाट पूर्वतर्फ घुम्ने काल्पनिक रेखालाई के भनिन्छ? प्रश्न इम्पोर्टेन्ट रहेको छ। अप्सन ए पृथ्वीको कक्षा, अप्सन बी पृथ्वीको अक्ष, अप्सन सी सौर्य कक्ष, अप्सन डी सौर्य अक्ष भनेको छ। यसको सही उत्तर हुन्छ अप्सन बी पृथ्वीको अक्ष। प्रश्न नम्बर 39, जोडा मिलान गरी सही कोड छान्नुहोस्। सूर्यबाट सबैभन्दा नजिकको ग्रह कुन हो त? बुध ग्रह हो। सूर्यबाट सबैभन्दा टाढा ग्रह कुन हो त? वरुण ग्रह हो। सबैभन्दा ठुलो ग्रह कुन हो त? बृहस्पति हो। र सबैभन्दा सानो ग्रह कुन हो त? बुध ग्रह हो। भनेपछि कुन चाहिँ मिल्यो त हाम्रो सही उत्तर? ए को 3, बी को 1, सी को 2। ए को 3, ए को 3, बी को 1, यहाँ अप्सन नै राख्न मिलाइन्छ। यो चाहिँ 2 हुनुपर्ने, यो चाहिँ 4 हुनुपर्छ अनि मिल्छ है त। त्यसो भए हाम्रो कुन हुन्छ त? अप्सन सी चाहिँ के हुन्छ? सही उत्तर हुन्छ है त। अप्सन सी करेक्ट एन्सर हुन्छ, अप्सन मिलाएर हिँड्छ। प्रश्न नम्बर 40, तलका भनाइ हेर्नुहोस्। पहिलो भनाइरहेको छ ताराहरूको आफ्नै प्रकाश हुन्छ तर पुच्छ्रे ताराहरूको आफ्नै प्रकाश हुँदैन, यो चाहिँ सही रहेको छ। अर्को भनाइ, ताराहरूले सूर्यलाई घुम्दैनन् तर पुच्छ्रे ताराहरूले सूर्यको परिक्रमा गर्छन्, यो पनि सही रहेको छ। भनेपछि दुवै भनाइ सही भयो, 1 र 2 दुवै सही, सही उत्तर हुन्छ। प्रश्न नम्बर 41, ठुलो र चहकिलो उल्कापातलाई के भनिन्छ? ठुलो र चहकिलो उल्कापातलाई के भनिन्छ? Option A falling star, option B shooting star, option C fireball, option D shooting ball छ। यसको सही उत्तर हुन्छ अप्सन सी फायरबल भनिन्छ। प्रश्न नम्बर 42, आकाशमा कुनै निश्चित आकार बनाएर रहेका ताराहरूको समूहलाई के भनिन्छ? आकारमा कुनै निश्चित आकार बनाएर आकाशमा कुनै निश्चित आकार बनाएर रहेका ताराहरूको समूहलाई के भनिन्छ? अप्सन ए तारामण्डल, अप्सन बी तारापुञ्ज, अप्सन सी माथिका दुवै, अप्सन डी माथिको कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन ए तारामण्डल भनिन्छ। प्रश्न नम्बर 43, देहायका भनाइ विचार गर्नुहोस्। एकमा पृथ्वीको उत्तरी र दक्षिणी ध्रुवमा उल्काहरू एकसाथ ठूलो सङ्ख्यामा खस्ने क्रियालाई उल्कापात भनिन्छ, यो सही रहेको छ। आफ्नै प्रकाश भएका आकाशीय पिण्डहरू तारा हुन्, यो पनि सही रहेको छ। पृथ्वीको सतहसम्म आइपुग्ने उल्कालाई उल्कापिण्ड भनिन्छ, यो पनि सही रहेको छ। भनेपछि 1 2 3 सबै ठिक भन्ने हाम्रो के हुन्छ? सही उत्तर हुन्छ। अप्सन डी 1 2 3 सबै ठिक भन्ने चाहिँ करेक्ट एन्सर हुन्छ है। प्रश्न नम्बर 44, निम्न भनाइबारे विचार गर्नुहोस्। एकमा कालो छिद्रको गुरुत्व बल अति नै बढी हुन्छ, यो सही रहेको छ। कालो छिद्रबाट प्रकाश पनि बाहिर आउन सक्दैन, यो सही रहेको छ। माथिका भनाइ सही गलत के हुन् पहिचान गर्नुहोस् भनेको छ। अब अप्सन एमा 1 मात्र सही, बी 2 मात्र, सी 3 1 र 2 दुवै सही, डी 1 2 दुवै गलत भनेको छ। यसको सही उत्तर हुन्छ अप्सन सी 1 र 2 दुवै सही भन्ने हुन्छ। प्रश्न नम्बर 45, सबैभन्दा चम्किलो ग्रह कुन हो? सबैभन्दा चम्किलो ग्रह कुन हो? Option A Budh, option B Shukra, option C Brihaspati, option D Shani छ। यसको सही उत्तर हुन्छ अप्सन बी शुक्र। यिनीहरूमध्ये चम्किलो कुन हो त? शुक्र, सबभन्दा चम्किलो ग्रह शुक्र हो। प्रश्न नम्बर 46, सौर्यमण्डल रहेको आकाशगङ्गा तारापुञ्ज कुन आकारको छ? सौर्यमण्डल रहेको आकाशगङ्गा तारापुञ्ज कुन आकारको छ? अप्सन ए अण्डाकार, अप्सन बी अनियमित, अप्सन सी डाडु आकार, अप्सन डी कमानी आकार। यसको सही उत्तर हुन्छ अप्सन डी कमानी आकारको रहेको छ। प्रश्न नम्बर 47, तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, पुच्छ्रे तारा लगायत धुलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ भनेको छ। प्रश्न फेरि एकपटक, तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, पुच्छ्रे तारा लगायत धुलकण र ग्यासीय पदार्थको अति ठुलो विशाल समूहलाई के भनिन्छ? अप्सन ए तारामण्डल, अप्सन बी तारापुञ्ज, अप्सन सी सौर्यपुञ्ज, अप्सन डी माथिको कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन बी तारापुञ्ज। प्रश्न नम्बर 48, सूर्यको बीचको भाग छेकिन गई वरिपरि गोलो भाग रिङ जस्तो देखिने अवस्थाको ग्रहणलाई के भनिन्छ? प्रश्न फेरि एकपटक, सूर्यको बीचको भाग छेकिन गई वरिपरि गोलो भाग रिङ जस्तो देखिने अवस्थाको ग्रहणलाई के भनिन्छ? अप्सन ए वर्तुल ग्रहण, अप्सन बी वलय ग्रहण, अप्सन सी मध्यवर्तुल ग्रहण, अप्सन डी माथि कुनै पनि होइन रहेको छ। यसको सही उत्तर हुन्छ अप्सन बी वलय ग्रहण। प्रश्न नम्बर 49, पृथ्वीको भौगर्भिक इतिहासका बारे हेर्नुहोस्। पहिलो भनाइरहेको छ, भौगर्भिक इतिहासलाई जीवहरूको उत्पत्तिको आधारमा विभाजन गरिएको छ, यो सही रहेको छ। दुईमा क्रिप्टोजोइक जीव नभएको समय फेनेरोजोइक जीव भएको समय नै इयन हो, यो पनि सही रहेको छ। जीवहरूको उत्पत्ति र विकास हुँदा भएका प्रमुख घटनाहरूको आधारमा चार भागमा विभाजित पृथ्वीको भौगर्भिक इतिहासलाई महाकल्प भनेर चिनिन्छ, यो पनि सही रहेको छ। भनेपछि 1 2 3 सबै सही भने चाहिँ हाम्रो के हुने भयो? सही उत्तर हुने भयो। अप्सन डी 1 2 3 सबै सही। प्रश्न नम्बर 50, आद्य महाकल्पको 1 अरब वर्ष अघि कस्ता जीवको उत्पत्ति भएको अनुमान छ? अप्सन ए अपुष्पक वनस्पति, अप्सन बी ढाड नभएका जीव, अप्सन सी साधारण एककोशीय जीव, अप्सन डी माथिका सबै रहेको छ। यसको सही उत्तर हुन्छ अप्सन सी साधारण एककोशीय जीव। प्रश्न नम्बर 51, पुराजीव महाकल्पमा के कस्ता जीवको उत्पत्ति भएको अनुमान छ? पुराजीव महाकल्पमा के कस्ता जीवको उत्पत्ति भएको अनुमान छ? अप्सन ए साधारण एककोशीय जीव, अप्सन बी ढाड नभएका तथा ढाड भएका जीव एवं अपुष्पक वनस्पति, अप्सन सी डाइनोसरको उत्पत्ति, अप्सन डी बाँदरको उत्पत्ति छ। यसको सही उत्तर हुन्छ अप्सन बी ढाड नभएका तथा ढाड भएका जीव एवं अपुष्पक वनस्पतिको उत्पत्ति भएको अनुमान छ। प्रश्न नम्बर 52, मध्यजीव महाकल्पका 3 भागमा तलको कुन पर्दछ? मध्यजीव महाकल्पका 3 भागमा तलको कुन पर्दछ? Option A Triassic, option B Jurassic, option C Cretaceous, option D माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 53, नवजीव महाकल्पलाई कति भागमा विभाजन गरेको छ? नवजीव महाकल्पलाई कति भागमा विभाजन गरेको छ? Option A 3, option B 4, option C 7, option D 9 छ। यसको सही उत्तर हुन्छ अप्सन सी 7 भागमा विभाजन गरेको छ। प्रश्न नम्बर 54, विभिन्न जीवहरू र तिनीहरूको उत्पत्तिका आधारमा जोडा मिलान गरी सही कोड छनौट गर्नुहोस्। विभिन्न जीवहरू र तिनीहरूको उत्पत्तिका आधारमा जोडा मिलान गरी सही कोड छनौट गर्नुहोस्। समूह आई यहाँ दिएको छ यतापट्टि, समूह आई यता दिएको छ। एमा डाइनोसरको उत्पत्ति कहिले भयो त भन्दाखेरि मध्यजीव महाकल्पको ट्राइसिक काल, मध्यजीव महाकल्पको ट्राइसिक कालमा चाहिँ डाइनोसरको उत्पत्ति भयो। र डाइनोसरको विनाश कहिले भयो भन्दाखेरि मध्यजीव महाकल्पको कुनमा क्रेटासियल कालमा चाहिँ के भयो त डाइनोसरको विनाश भयो। भनेपछि ए को 3 मा बी को 1 मा कहाँ छ? ए को 3 बी को 1, ए को 3 बी को 1, ए को 3 हुनु पनि यो क्यान्सल, ए को 1 छ क्यान्सल, ए को 4 छ यो क्यान्सल, भनेपछि हाम्रो दुईटामा एउटा हुने भयो। अब बाँदरको उत्पत्ति कहिले भयो भन्दाखेरि नवजीव महाकल्पको अल्पनूतम युगमा, भनेपछि सी को 2 हुने कुन छ? सी को 2 यहाँ छ, सी को 4 यहाँ, यो क्यान्सल भयो। भनेपछि हाम्रो अप्सन कुन मिल्यो त? अप्सन ए चाहिँ हाम्रो सही उत्तर हुने भयो। Option A is correct answer. प्रश्न नम्बर 55, मङ्गल ग्रहका दुई उपग्रहहरू कुन कुन हुन्? अप्सन ए फोबोस र डिमोस, अप्सन बी फोबोस र गेनिमेड, अप्सन सी डिमोस र चन्द्रमा, अप्सन डी फोबोस र क्यालिस्टो छ। यसको सही उत्तर हुन्छ अप्सन ए फोबोस र डिमोस। प्रश्न नम्बर 56, पृथ्वीलाई आफ्नो अक्षमा एक पटक घुम्न लाग्ने समयलाई के भनिन्छ? पृथ्वीलाई आफ्नो अक्षमा एक पटक घुम्न लाग्ने समयलाई के भनिन्छ? अप्सन ए दिन, अप्सन बी सौर्य दिन, अप्सन सी प्रकाश वर्ष, अप्सन डी माथिको कुनै पनि होइनन् भनेको छ। यसको सही उत्तर हुन्छ अप्सन बी सौर्य दिन भनिन्छ। पृथ्वीलाई आफ्नो अक्षमा एक पटक घुम्न लाग्ने समयलाई हामी के भन्छौँ? सौर्य दिन भन्दछौँ। प्रश्न नम्बर 57, कुन ग्रहलाई पृथ्वीको जुम्ल्या ग्रह भनिन्छ? कुन ग्रहलाई पृथ्वीको जुम्ल्या ग्रह भनिन्छ? Option A Budh, option B Shukra, option C Arun, option D Varun छ। यसको सही उत्तर हुन्छ अप्सन बी शुक्र। प्रश्न नम्बर 58, सूर्यबाट विभिन्न ग्रहहरूका दूरीका आधारमा नजिकदेखि टाढा क्रममा मिलाएर राख्दा तलका मध्ये कुन क्रम सही हो भनेको छ। सूर्यबाट विभिन्न ग्रहका दूरीका आधारमा नजिकदेखि टाढा क्रममा मिलाएर राख्दा तलका मध्ये कुन क्रम सही हो? अप्सन ए बुध, शुक्र, मङ्गल, पृथ्वी, बृहस्पति, शनि। अप्सन बी शुक्र, मङ्गल, पृथ्वी, शनि, बृहस्पति, अरुण, मङ्गल, पृथ्वी, शनि, अरुण, वरुण, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। यिनीहरूमध्ये सही उत्तर हुन्छ अप्सन डी पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। यो चाहिँ के छ त? सूर्यबाट नजिकदेखि टाढाको दूरीका आधारमा चाहिँ सही रहेको छ। प्रश्न नम्बर 59, सूर्यबाट दूरीका आधारमा नजिकबाट टाढाका ग्रहहरूको क्रम तलको मध्ये कुन ठिक हो? सूर्यबाट दूरीका आधारमा नजिकबाट टाढाको क्रम, यो पनि नजिकबाट टाढा नै हो, यो पनि के हो त?
दूरीको आधारमै हो, नजिकदेखि टाढा नै हो, तर यहाँ ग्रहको नाम चाहिँ फरक छ। यहाँ हेर्नुहोस् त, बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। अप्सन बी बुध, शुक्र, पृथ्वी, बृहस्पति, शनि, मङ्गल, अरुण, वरुण। अप्सन सी बुध, शुक्र, पृथ्वी, मङ्गल, शनि, बृहस्पति, अरुण, वरुण। अप्सन डी बुध, शुक्र, मङ्गल, पृथ्वी, बृहस्पति, शनि, अरुण, वरुण छ। यसको सही उत्तर के होला साथीहरू, कमेन्ट गर्नुहोस् है। यसको सही उत्तर हुन्छ बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। यो चाहिँ के हुन्छ त, सूर्यबाट दूरीका आधारमा नजिकदेखि टाढाको ग्रहको क्रम चाहिँ यो सही हुन्छ। प्रश्न नम्बर 60 रहेको छ। प्रश्न नम्बर 60, सुपरनोभालाई डटडटको रूपमा पनि चिनिन्छ। सुपरनोभालाई के को रूपमा चिनिन्छ? अप्सन ए धूमकेतु, option B asteroid, option C dying star, option D black hole छ। यसको सही उत्तर हुन्छ अप्सन सी डाइङ स्टार। सुपरनोभालाई चाहिँ डाइङ स्टार उपनामले पनि चिनिन्छ। प्रश्न नम्बर 61, the universe of a नटसेलको लेखक को हुन्? The universe of a नटसेलका लेखक को हुन्? Option A William Hawkins, option B Michael Faraday, option C Roger Bacon, option D John Finch. यसको सही उत्तर हुन्छ option A William Hawkins. Okay साथीहरू, आजको अन्तिम प्रश्न 61औं प्रश्न थियो। तपाईको आउँदै गरेको परीक्षा सफलताको शुभकामना भन्दै यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेको खण्डमा एक लाइक भने अवश्य गर्नुहोला। हस्, धन्यवाद। हेलो साथीहरू, नमस्ते। तपाईहरुको माग बमोजिम आज नेपालको भूगोलबाट सोध्न सकिने सम्भावित प्रश्नहरू र विगतमा सोधेका पुराना प्रश्नहरू गरेर 300 भन्दा बढी प्रश्नहरूको चाहिँ उत्तर आउने गरी 120 वटा प्रश्न लिएर उपस्थित भएको छु। मैले बनाइरहेका भिडियोहरू तपाईलाई कस्तो लाग्छ कृपया कमेन्ट पनि गर्नुहोला भन्दै प्रश्न नम्बर 1 तिर अगाडि बढ्न चाहन्छु। प्रश्न नम्बर 1 मा रहेको छ, दिएको मध्ये एक वडा एक हेलिप्याड बनाउन प्रस्ताव गर्ने मुलुकको पहिलो स्थानीय तह कुन हो? प्रश्न फेरि एकपटक, दिएको मध्ये एक वडा एक हेलिप्याड बनाउन प्रस्ताव गर्ने मुलुकको पहिलो स्थानीय तह कुन हो? अप्सन ए मालिका गाउँपालिका, बी विनायक गाउँपालिका, सी सूर्यकुण्ड गाउँपालिका, डी जलजला गाउँपालिका। यसको सही उत्तर के हुन्छ साथीहरू, कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए मालिका गाउँपालिका। प्रश्न नम्बर 2, विक्रम सम्वत 2068 को राष्ट्रिय जनगणना अनुसार कृषिको लागि सबैभन्दा बढी क्षेत्रफल भएका जिल्लाहरूको क्रममा राख्दा हुने सही विकल्प छनौट गर्नुहोस् भनेको छ। एमा झापा दिएको छ, बीमा मोरङ, सी सिराहा, डी सर्लाही दिएको छ। यो चारवटा जिल्लालाई चाहिँ तपाईले कृषिको लागि सबैभन्दा बढी क्षेत्रफल भएको जिल्लाको क्रममा चाहिँ राख्नुपर्नेछ, बढीबाट कमतिर। यिनीहरूमध्ये सबभन्दा बढी क्षेत्रफल भएको भनेको मोरङमा हो, त्यसपछि झापामा हो, त्यसपछि सर्लाही हो, त्यसपछि सिराहा हो। भनेपछि एक नम्बरमा मोरङ आउनु पर्यो। एकमा के आउनु पर्यो? मोरङ आउनु पर्यो। बी सुरुमा बी, त्यसपछि झापा, त्यसपछि सर्लाही, त्यसपछि सिराहा। भनेपछि हाम्रो अप्सन बी चाहिँ सही उत्तर हुन्छ साथीहरू। Option B is correct answer. प्रश्न नम्बर 3, समूह क र समूह खबाट उपयुक्त जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। यता समूह क, यता समूह ख छ। समूह कमा यतापट्टि खोटाङ छ, बारा छ, रसुवा छ, पर्वत छ, यता गण्डकी प्रदेश, मधेस प्रदेश, कोशी प्रदेश, बागमती प्रदेश छ। यो जिल्लाहरू चाहिँ कुन प्रदेशभित्र पर्छ भनेर तपाईँले चिन्नुपर्ने हुन्छ। पहिला रहेको छ खोटाङ। खोटाङ चाहिँ कहाँ पर्छ त साथीहरू? खोटाङ कहाँ पर्छ भन्दाखेरि कोशी प्रदेशमा पर्छ। त्यसपछि बारा कहाँ पर्छ भन्दाखेरि बारा कहाँ पर्छ? बारा जिल्ला कहाँ पर्छ भन्दाखेरि मधेस प्रदेशमा पर्छ। रसुवा भन्ने जिल्ला कहाँ पर्छ त भन्दाखेरि रसुवा कहाँ पर्छ? रसुवा बागमती प्रदेशमा पर्छ। पर्वत कहाँ पर्छ त? गण्डकी प्रदेशमा पर्छ। त्यसो भए हाम्रो अ को 3 आ को 2 भएको हेरौँ। अ को 3 आ को 2 यहाँ ठिक छ। अ को 2 यो कट्टी, अ को 2 कट्टी, अको 1 कट्टी भनेपछि हाम्रो सही उत्तर कुन हुन्छ त? अप्सन ए चाहिँ हाम्रो सही उत्तर हुन्छ। अको 3, आको 2, ईको 4, ईको 1 है त। प्रश्न नम्बर 4, भूगोलको इतिहासमा नयाँ खोजको युग भनी कुन शताब्दीलाई मानिन्छ? प्रश्न फेरि एकपटक, भूगोलको इतिहासमा नयाँ खोजको युग भनी कुन शताब्दीलाई मानिन्छ? अप्सन ए 21औं शताब्दी, अप्सन बी 20औं शताब्दी, अप्सन सी 19औं शताब्दी, अप्सन डी 18औं शताब्दी। यसको सही उत्तर हुन्छ अप्सन डी 18औं शताब्दी। प्रश्न नम्बर 5, नेपालको सरदर चौडाइ कति हो? नेपालको सरदर चौडाइ कति हो? अप्सन ए 179 किमी, अप्सन बी 193 किमी, अप्सन सी 293 किमी, अप्सन डी 279 किमी। यसको सही उत्तर हुन्छ अप्सन बी 193 किमी। प्रश्न नम्बर 6, नेपालको क्षेत्रफल कति वर्ग माइल छ? नेपालको क्षेत्रफल कति वर्ग माइल छ? अप्सन ए 1,47,181 वर्ग माइल, अप्सन बी 52,867 वर्ग माइल, अप्सन सी 58,627 वर्ग माइल, अप्सन डी 56,827 वर्ग माइल। यसको सही उत्तर हुन्छ अप्सन डी 56,827 वर्ग माइल। प्रश्न नम्बर 7, सप्तकोशी नदीको वार्षिक बहाव क्षमता कति रहेको छ? सप्तकोशी नदीको वार्षिक बहाव क्षमता कति रहेको छ? अप्सन ए 1713 घनमिटर, अप्सन बी 1648 घनमिटर, अप्सन सी 1564 घनमिटर, अप्सन डी 1416 घनमिटर। यसको सही उत्तर हुन्छ अप्सन सी 1564 घनमिटर। प्रश्न नम्बर 8, नेपालमा कुन हिमाललाई आधार मानी प्रमाणिक समय निर्धारण गरिएको छ? नेपालमा कुन हिमाललाई आधार मानी प्रमाणिक समय निर्धारण गरिएको छ? अप्सन ए गौरीशङ्कर हिमाल, अप्सन बी मनास्लु हिमाल, अप्सन सी माछापुच्छ्रे हिमाल, अप्सन डी जुगल हिमाल। यसको सही उत्तर हुन्छ अप्सन ए गौरीशङ्कर हिमाल। प्रश्न नम्बर 9, नेपालमा हाल गगनपुर किन चर्चित छ? नेपालमा हाल गगनपुर किन चर्चित छ? अप्सन ए यो पश्चिम नेपालको प्रख्यात ठाउँ हो। अप्सन बी नेपाली युवाले अन्तरिक्षमा बसाउने बस्तीको ठाउँ तय गरेको। अप्सन सी 90 जना मर्ने गरी बस दुर्घटना भएको स्थान। अप्सन डी माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 10, नेपालमा कफी उत्पादनका लागि प्रसिद्ध जिल्ला कुन हो? नेपालमा कफी उत्पादनका लागि प्रसिद्ध जिल्ला कुन हो? Option A Mustang, option B Taplejung, option C Pyuthan, option D Gulmi. यसको सही उत्तर हुन्छ अप्सन डी गुल्मी। प्रश्न नम्बर 11, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ? नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ? अप्सन ए 860 किमी, अप्सन बी 885 किमी, अप्सन सी 985 किमी, अप्सन डी 995 किमी। यसको सही उत्तर हुन्छ अप्सन बी 885 किमी। प्रश्न नम्बर 12, निम्नलिखित हिमालहरूबारे विचार गर्नुहोस् भनेको छ। यसमा एकमा कञ्चनजङ्घा, दुईमा ल्होत्से, तिनमा मकालु, चारमा अन्नपूर्ण, पाँच मनास्लु, छ धौलागिरी। त्यसपछि यहाँ दिएको छ हिमालहरूको अवस्थितिका आधारमा पूर्वदेखि पश्चिम क्रम मिलाएर राख्दा तलका मध्ये कुन क्रम सही हो भनेको छ। यो छवटा हिमाललाई चाहिँ तपाईले पूर्वदेखि पश्चिमको क्रम मिलाएर राख्नुपर्ने हो। त्यसो भए सबभन्दा पूर्वमा कुन पर्छ हामीले त्यो चाहिँ छुट्याउनु पर्यो। सबभन्दा पूर्वमा कुन? कञ्चनजङ्घा ठिक छ। त्यसपछि कुन पर्छ? मकालु पर्छ। त्यसपछि कुन पर्छ? ल्होत्से पर्छ। त्यसपछि कुन पर्छ त भन्दाखेरि मनास्लु पर्छ, त्यसपछि अन्नपूर्ण, त्यसपछि धौलागिरी पर्छ है त। यो चाहिँ पूर्वदेखि पश्चिम क्रम मिलाउँदा यो हुन्छ भने त्यसो भए हाम्रो यसको सही उत्तर हुन्छ अप्सन सी चाहिँ यसको करेक्ट उत्तर हुन्छ है त। साथीहरू भिडियोलाई रोकेर हेर्नुहोला पज गरेर। प्रश्न नम्बर 13, कृषि उत्पादनका हिसाबले सबैभन्दा उर्वर र उत्पादनशील माटो डट हो भनेको छ। कृषि उत्पादनका हिसाबले सबैभन्दा उर्वर र उत्पादनशील माटो डट हो भनेको छ। अप्सन ए पाङ्गो माटो, बी रातो फुस्रो माटो, सी तलैया माटो, डी बलौटे पत्थरिलो माटो। यसको सही उत्तर हुन्छ अप्सन सी तलैया माटो। प्रश्न नम्बर 14, हाल नेपालमा प्रति हेक्टर रुख सङ्ख्या डट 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 छ। हाल नेपालमा प्रति हेक्टर रुख सङ्ख्या कति रहेको छ भनेको हो। Option A 138, B 230, C 338, D 430। यसको सही उत्तर हुन्छ अप्सन डी 430। हाल चाहिँ नेपालमा प्रति हेक्टर 430 रुख सङ्ख्या रहेको छ, रुखको सङ्ख्या। प्रश्न नम्बर 15, नेपालको कुन ठाउँमा क्रमशः तामा, सुन, फलाम र कोइला पाइन्छ? नेपालको कुन ठाउँमा क्रमशः तामा, सुन, फलाम र कोइला पाइन्छ? Option A Kulekhani, Kaligandaki, Phulchoki, Chitwan. Option B Kulekhani, Kaligandaki, Pyuthan, Palpa. Option C Chobhar, Kaligandaki, Salyan, Pyuthan. Option D Phulchoki, Kaligandaki, Salyan, Palpa. यसको सही उत्तर हुन्छ कुलेखानी तामा, कालीगण्डकी सुन, पुलचोकी फलाम, चितवन कोइला छ। त्यसैले सही उत्तर हुन्छ अप्सन ए चाहिँ यसको सही उत्तर हुन्छ है साथीहरू। प्रश्न नम्बर 16, नेपालभन्दा चीन कति गुणा ठुलो छ? नेपालभन्दा चीन कति गुणा ठुलो छ? अप्सन ए 60 गुणा, अप्सन बी 65, अप्सन सी 70, option D 75 छ। यसको सही उत्तर हुन्छ अप्सन बी 65 गुणा ठुलो रहेको छ। प्रश्न नम्बर 17, प्रसिद्ध तीर्थस्थल मुक्तिनाथ कति उचाइमा रहेको छ? प्रसिद्ध तीर्थस्थल मुक्तिनाथ कति उचाइमा रहेको छ? Option A 4500 metre, option B 3750 metre, option C 3550 metre sorry 3500 metre, option D 5000 metre. यसको सही उत्तर हुन्छ अप्सन बी 3750 मिटर। प्रश्न नम्बर 18, समूह आई र आइआई को जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। समूह आई र आइआई हेरौँ। समूह आई, समूह आइआई। समूह आईमा यो नन्दनताल, बेगनासताल, दामोदर कुण्ड, गङ्गासागर छ। समूह आइआईमा चाहिँ कास्की, धनुषा, पाल्पा, मुस्ताङ दिएको छ। यसमा तपाईँले नन्दनताल कहाँ पर्छ भन्दाखेरि कहाँ पर्छ? पाल्पामा पर्छ। बेगनासताल कहाँ पर्छ त? कास्कीमा पर्छ। दामोदर कुण्ड कहाँ पर्छ त? मुस्ताङमा पर्छ। गङ्गासागर कहाँ पर्छ? धनुषामा पर्छ। त्यसो भए हाम्रो एन्सर के हुन्छ भने ए को 3 बी को 1, ए को 3 बी को 1, ए को 3 यहाँ पनि छ, यहाँ छ, बी को 1 छ, छैन भने यो कति सबै कति भयो? हाम्रो सही उत्तर कुन हुने भयो त? अप्सन ए चाहिँ हाम्रो सही उत्तर हुन्छ है त साथीहरू। प्रश्न नम्बर 19, नेपालको सबभन्दा ठुलो नदी कुन हो? नेपालको सबभन्दा ठुलो नदी कुन हो? Option A Saptakoshi, option B Narayani, option C Mahakali, option D Seti. यसको सही उत्तर हुन्छ अप्सन ए सप्तकोशी। प्रश्न नम्बर 20, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेको छ। यता चाहिँ हिमालहरूको नाम दिएको छ, यता हिमालको उचाइ दिएको छ, उचाइसँग जोडा मिलाउनु पर्यो। अब हेर्नुहोस् त, कञ्चनजङ्घा उचाइ कति हो त साथीहरू? तपाईँलाई थाहा छ है, कति हुन्छ? 8586। कति हो? 8586। चोयु कति हो? चोयु कति हो त? 8201। मकालु कति हो त? मकालुको 8463। र ल्होत्से कति हो त? 8516। त्यसो भए हाम्रो सही उत्तर कुन हुने भयो त? ए को 1 बी को 4, ए को 1 बी को 4 भनेपछि हाम्रो सुरुको एन्सर के हुन्छ? सही उत्तर हुन्छ साथीहरू। प्रश्न नम्बर 21, नेपालको उत्तर दक्षिण सरदर चौडाइ कति किलोमिटर छ? नेपालको उत्तर दक्षिण सरदर चौडाइ कति किलोमिटर छ? अप्सन ए 145 किमी, अप्सन बी 193 किमी, अप्सन सी 205 किमी, अप्सन डी 241 किमी। यसको सही उत्तर हुन्छ अप्सन बी 193 किमी। प्रश्न नम्बर 22, लोक्ताको जिल्ला र झोलङ्गे पुलको जिल्ला भनी कुन जिल्लालाई चिनिन्छ? लोक्ताको जिल्ला र झोलङ्गे पुलको जिल्ला भनी कुन जिल्लालाई चिनिन्छ? Option A Parbat, option B Myagdi, option C Mustang, option D Baglung. यसको सही उत्तर हुन्छ अप्सन डी बागलुङ। प्रश्न नम्बर 23, लिस्ट I र लिस्ट आइआई बीच जोडा मिलाउनुहोस् र सही उत्तर छनौट गर्नुहोस् भनेको छ।
यता लिस्ट I, यता लिस्ट आइआई दिएको छ। डोल्पासँग कुन मिल्छ साथी हेर्नुहोस् त, यिनीहरूमध्ये डोल्पासँग कुन मिल्छ? नेपालको सबैभन्दा ठुलो जिल्ला क्षेत्रफलको हिसाबले ठिक हो, डोल्पा हो। त्यसपछि बागलुङ भनेको के हो त? यस आकारको नेपालको नक्सा जस्तो छ। यसको आकार के छ त? नेपालको नक्सा जस्तो छ। बागलुङसँग कुन मिल्यो? 3 मिल्यो। तनहुँसँग कुन मिल्छ त? व्यासको जन्मभूमि। र प्युठान भनेको के हो त? स्वर्गद्वारी हो है। त्यसो भए हाम्रो एन्सर के हुन्छ त? ए को 4, ए को 4 यहाँ छ, यहाँ छ, यहाँ छ त छैन, यहाँ छ छैन, यहाँ छ छैन। त्यसो भए यसको सही उत्तर हुन्छ अप्सन ए चाहिँ यसको सही उत्तर हुन्छ। प्रश्न नम्बर 24, नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भाग तराई प्रदेशले ओगटेको छ? नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भाग तराई प्रदेशले ओगटेको छ? Option A 15%, option B 17%, option C 18%, option D 19%। यसको सही उत्तर हुन्छ अप्सन बी 17%। प्रश्न नम्बर 25, निम्नलिखित मध्ये कुन ठिक हुन्? निम्नलिखित मध्ये कुन ठिक हुन्? नेपालको सबैभन्दा गहिरो नदी गण्डकी हो। नेपालको सबैभन्दा गहिरो नदी गण्डकी हो, यो ठिक छ। जगदीशपुर ताल कपिलवस्तुमा पर्दछ, यो पनि ठिक छ। सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज खप्तड हो, यो चाहिँ गलत छ। त्यसो भए 1 र 2 मात्र ठिक हाम्रो सही उत्तर हुन्छ। Option B only 1 and 2 is correct answer. प्रश्न नम्बर 26, समूह आई र आइआईमा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। समूह आई, समूह आइआई। धोबी खोलासँग कुन मिल्छ त? यो रुद्रमती मिल्छ। अर्को मर्स्याङदीसँग कुन मिल्छ त? मर्स्याङदीको के हो त उपनाम? शीतप्रभा। अरुण नदीसँग कुन मिल्छ त? अरुण नदीसँग कुन मिल्छ? अरुण नदीसँग महाप्रभा। दरौदी नदीसँग कुन मिल्छ त? योसँग चाहिँ विश्वधारा मिल्छ। धोबी खोलासँग रुद्रमती, मर्स्याङ नदीसँग शीतप्रभा, अरुण नदीसँग महाप्रभा, दरौदी नदीसँग विश्वधारा चाहिँ मिल्छ। त्यसो भए ए को 3, बी को 4, सी को 1 भएको हेर्नु पर्यो। यसको सही उत्तर हुन्छ अप्सन ए चाहिँ यसको सही उत्तर हुन्छ। प्रश्न नम्बर 27, धरातलीय हिसाबले नेपाल कति प्रदेशमा विभाजित छ? धरातलीय हिसाबले नेपाल कति प्रदेशमा विभाजित छ? Option A 2, option B 4, option C 3, option D 5। यसको सही उत्तर हुन्छ अप्सन सी 3 प्रदेश। प्रश्न नम्बर 28, समूह ए र समूह बी मा जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस्। यता चाहिँ लार्के भन्ज्याङ, माने भन्ज्याङ, पाथिभरा, काँक्रे बिहार दिएको छ, यता चाहिँ जिल्ला दिएको छ। लार्के भन्ज्याङ कहाँ पर्छ त साथीहरू? लार्के भन्ज्याङ कहाँ पर्छ? गोर्खामा पर्छ। लार्के भन्ज्याङ कहाँ पर्छ? गोर्खामा पर्छ। माने भन्ज्याङ कहाँ पर्छ? माने भन्ज्याङ कहाँ पर्छ त? इलाममा पर्छ। र पाथिभरा कहाँ पर्छ त? ताप्लेजुङमा पर्छ। काँक्रे बिहार कहाँ पर्छ त? सुर्खेतमा पर्छ। त्यसो भए ए को 2, बी को 4 भएको हेरौँ त। ए को 2, बी को 4, ए को 3 यो क्यान्सल भयो, ए को 4 क्यान्सल भयो, ए को 2 यो पनि छ, बी को 4 छ छैन भने त्यसो भए हाम्रो कुन हुन्छ त? अप्सन ए चाहिँ यसको सही उत्तर हुन्छ। प्रश्न नम्बर 29, नेपाल संसारकै सबैभन्दा सुन्दर देशको साथसाथै विभिन्नताको देश पनि हो भन्न म हिचकिचाउँदिनँ, यो कसको भनाइ हो? Option A Bernard Shaw, option B Amartya Sen, option C Ronald Reagan, option D Tony Hagen. यसको सही उत्तर हुन्छ अप्सन डी टोनी हेगन। यो चाहिँ कसको भनाइ हो त? टोनी हेगनको भनाइ हो। प्रश्न नम्बर 30, ल्होत्से हिमालको उचाइ कति छ? ल्होत्से हिमालको उचाइ कति छ? Option A 8516 metre, option B 8517 metre, option C 8518, option D 8540। यसको सही उत्तर हुन्छ अप्सन ए 8516 मिटर। प्रश्न नम्बर 31, क्षेत्रफलका हिसाबले पूर्वाञ्चल विकास क्षेत्रको सबैभन्दा सानो जिल्ला कुन हो? क्षेत्रफलको हिसाबले पूर्वाञ्चल विकास क्षेत्रको सबैभन्दा सानो जिल्ला कुन हो? Option A Panchthar, B Dhankuta, C Terhathum, D Okhaldhunga. यसको सही उत्तर हुन्छ अप्सन सी तेह्रथुम। प्रश्न नम्बर 35, 8500 मिटरभन्दा माथिका नेपालमा कतिवटा हिमाल छन्? 8500 मिटरभन्दा माथिका नेपालमा कतिवटा हिमाल छन्? Option A 2, option B 3, C 4, D 5। यसको सही उत्तर हुन्छ अप्सन बी 3वटा। अप्सन बी 3वटा। प्रश्न नम्बर 33, नेपालको चुरे पर्वतको सर्वोच्च चुचुरो कुन हो? नेपालको चुरे पर्वतको सर्वोच्च चुचुरो कुन हो? Option A Chulachuli, B Daunne, C Hidimba, D Gaba. Garba है, यो गार्बा, गार्बा छ, गार्बा हो। यसको सही उत्तर हुन्छ अप्सन डी गार्बा, कैलालीको गार्बा भन्ने हो यो गार्बा। प्रश्न नम्बर 34, शिवालिक पर्वत श्रृङ्खला निम्नमध्ये कुन स्थानमा रहेको छ? शिवालिक पर्वत श्रृङ्खला निम्नमध्ये कुन स्थानमा रहेको छ? Option A Terai Pradesh, option B Terai तथा भित्री मधेसको बीचमा, अप्सन सी हिमाली प्रदेश, अप्सन डी भित्री मधेस र हिमाली प्रदेशको बीचमा। यसको सही उत्तर हुन्छ अप्सन बी तराई तथा भित्री मधेसको बीचमा। प्रश्न नम्बर 35, मेची नदी नेपालको डट नदी हो। यसलाई भारतमा प्रवेश गरेपछि डट नामले चिनिन्छ। अप्सन ए पहिलो स्तर महानन्द, अप्सन बी दोस्रो स्तर दामोदर, अप्सन सी तेस्रो स्तर महानन्दा, अप्सन डी दोस्रो स्तर दामोदर। यसको सही उत्तर हुन्छ अप्सन सी दोस्रो स्तर महानन्दा। प्रश्न नम्बर 36, जोडा मिलानमा तलको कुन चाहिँ ठिक छ? जोडा मिलानमा तलको कुन चाहिँ ठिक छ भनेको छ। यता चाहिँ पोखरी दह ताल पोखरी दिएको छ, यता ठाउँहरू जिल्लाहरू दिएको छ। जोडा मिलाउनु पर्ने हुन्छ हामीले। यहाँ हेर्नुहोस् त, रौता पोखरी कहाँ पर्छ भन्दाखेरि कहाँ पर्छ त? उदयपुरमा पर्छ। कामिनी दह कहाँ पर्छ भन्दाखेरि यो बारा जिल्लामा पर्छ। बुलबुले ताल कहाँ पर्छ त भन्दा सुर्खेतमा पर्छ। साल्पा पोखरी कहाँ पर्छ भन्दा भोजपुरमा पर्छ। त्यसो भए यसको सही उत्तर कुन हुने भयो त? ए को 4 बी को 3, ए को 4 बी को 3, ए को 4 छ यहाँ, बी को 1 छ, कट्टी भयो। ए को 4 बी को 3, ए को 4 बी को 3 भने चाहिँ हाम्रो यसको सही उत्तर हुन्छ अप्सन बी चाहिँ यसको सही उत्तर हुन्छ। प्रश्न नम्बर 37, समूह आई र समूह आइआईमा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। समूह आई यता, समूह आई यता दिएको, आई यता दिएको छ। नेपालको श्रीलङ्का भनेर हामी कसलाई चिन्दछौँ त? नेपालको श्रीलङ्का भनेर हामी कसलाई चिन्दछौँ? कोशी टप्पुलाई चिन्दछौँ। ज्वालामुखीको चिन्ह भनेर हामी कसलाई चिन्दछौँ? ज्वालामुखीको चिन्ह भनेर दैलेखको दुल्लुलाई चिन्दछौँ। स्वर्गद्वारी तीर्थस्थल कहाँ हो त यो भन्दाखेरि प्युठानमा हो। नेपालको मरुभूमि कहाँ हो त? मुस्ताङमा हो। त्यसो भए ए को 2 बी को 1 भएको हेरौँ त, ए को 2 ठिक छ यहाँ, ए को 2 यहाँ पनि छ, यहाँ 2 छैन 4 छ, यहाँ 3 छ, मिलेन। अब बी को के हुनु पर्यो त? हाम्रो 1 हुनु पर्यो। बी को यहाँ 4 छ, यो पनि मिलेन। बी को 1 यहाँ छ, त्यसैले यसको सही उत्तर हुन्छ अप्सन बी। प्रश्न नम्बर 38, हिमालहरूको अवस्थितिको आधारमा पूर्वदेखि पश्चिम क्रममा मिलाएर राख्दा तलका मध्ये कुन क्रम सही हो भनेको छ। हिमालहरूको अवस्थितिको आधारमा पूर्वदेखि पश्चिम क्रममा मिलाएर राख्दा तलका मध्ये कुन सही हो भनेको छ। पहिला एमा रहेको छ सगरमाथा, कुम्भकर्ण, पुमोरी, अपी, सैपाल छ। बीमा कुम्भकर्ण, सगरमाथा, पुमोरी, अपी, सैपाल। सीमा कुम्भकर्ण, सगरमाथा, पुमोरी, सैपाल, अपी। डीमा सगरमाथा, कुम्भकर्ण, पुमोरी, सैपाल, अपी छ। यसको सही उत्तर हुन्छ अप्सन सी कुम्भकर्ण, सगरमाथा, पुमोरी, अपी, सरी सैपाल है, सैपाल अपी, कुम्भकर्ण, सगरमाथा, पुमोरी, सैपाल, अपी यसको चाहिँ सही उत्तर हुन्छ। प्रश्न नम्बर 39, नेपालकै अञ्चल सिमानामा नछुने जिल्लाहरू कुन कुन हुन्? Option A Nuwakot, Dhading, Rasuwa. Option B Bhaktapur, Nuwakot र लमजुङ। अप्सन सी झापा, दार्चुला र कञ्चनपुर। अप्सन डी पाल्पा, तनहुँ र लमजुङ। यसको सही उत्तर हुन्छ अप्सन बी भक्तपुर, नुवाकोट र लमजुङ। भक्तपुर, नुवाकोट र लमजुङ। प्रश्न नम्बर 40, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। ह्यातुङ झरना, झिलामिला ताल, तोरी, फलाम छ। यता चाहिँ जिल्लाहरू दिएका छन्। ह्यातुङ झरना कहाँ पर्छ त साथीहरू? ह्यातुङ झरना कहाँ पर्छ भन्नुहोस् त? कहाँ पर्छ? तेह्रथुममा पर्छ। कहाँ पर्छ त?
तेह्रथुममा पर्छ। झिलामिला ताल कहाँ पर्छ त भन्दाखेरि कञ्चनपुरमा पर्छ। तोरीको लागि कहाँ हो त? चितवन। फलामको लागि कहाँ हो त भन्दाखेरि रामेछाप। त्यसो भए हाम्रो सही उत्तर कुन हुने भयो त? ए को 4 बी को 3, ए को 4 बी को 3। ए को 4 छ यहाँ छैन, यहाँ छ त छैन, यहाँ छ त छैन। त्यसो भए यसको सही उत्तर हुने भयो त अप्सन ए चाहिँ यसको सही उत्तर हुने भयो। प्रश्न नम्बर 41, ग्वालेक केदारधाम कहाँ पर्दछ? ग्वालेक केदारधाम कहाँ पर्दछ? Option A Baitadi, option B Palpa, option C Jumla, option D Mustang. यसको सही उत्तर हुन्छ अप्सन सी जुम्ला। ग्वालेक केदारधाम चाहिँ जुम्लामा पर्दछ। प्रश्न नम्बर 42, नेपालका सीमावर्ती जिल्लासँग मात्र सिमाना जोडिएका जिल्ला कति छन्? नेपालका सीमावर्ती जिल्लासँग मात्र सिमाना जोडिएका जिल्ला कति छन्? Option A 30, option B 32, option C 35, option D 37। यसको सही उत्तर हुन्छ अप्सन डी 37। प्रश्न नम्बर 43, रामेछापको ठोसे कुन खनिज पदार्थका लागि प्रसिद्ध छ? रामेछापको ठोसे कुन खनिज पदार्थको लागि प्रसिद्ध छ? अप्सन ए तामा, बी अग्राख हो यो, सी फलाम, डी चुनढुङ्गा। यसको सही उत्तर हुन्छ अप्सन सी फलाम। प्रश्न नम्बर 44, हिमाल पारीका जिल्ला भनेर चिनिने जिल्ला कुन कुन हुन्? हिमाल पारीका जिल्ला भनेर चिनिने जिल्ला कुन कुन हुन्? अप्सन ए जुम्ला र हुम्ला, अप्सन बी मनाङ र मुस्ताङ, अप्सन सी डोल्पा र मुगु, अप्सन डी डोल्पा र हुम्ला। यसको सही उत्तर हुन्छ अप्सन बी मनाङ र मुस्ताङ। प्रश्न नम्बर 45, लिम्पियाधुरा के का लागि प्रसिद्ध छ? लिम्पियाधुरा के का लागि प्रसिद्ध छ? अप्सन ए जलविद्युत आयोजनाका लागि, अप्सन बी तिब्बतसँगको व्यापारिक मार्गको लागि, अप्सन सी पर्वतारोहणका लागि, अप्सन डी भारतसँगको सिमाना विवादका लागि। यसको सही उत्तर हुन्छ अप्सन डी भारतसँगको सिमाना विवादको लागि। प्रश्न नम्बर 46, तल उल्लेखित विषयहरूको जोडा मिलाउनुहोस् र सही कोड छान्नुहोस् भनेको छ। तल उल्लेखित विषयहरूको जोडा मिलाउनुहोस् र सही कोड छान्नुहोस्। यहाँ स्याउ छ, फोक्सुन्डो छ, कफी छ, चुनढुङ्गा छ, यहाँ चाहिँ भैँसे, जुम्ला, डोल्पा, गुल्मी छ। यहाँ चाहिँ जोडा मिलाउनु पर्ने छ। स्याउको लागि कहाँ हो त? जुम्लाको स्याउ। अनि कफीको लागि कहाँ हो त? गुल्मीको कफी। यसरी के 1 को 2, सी को 4। अनि यो फोक्सुन्डो छ नि, फोक्सुन्डो, यो फोक्सुन्डो कहाँ पर्छ त? डोल्पामा पर्छ। कहाँ पर्छ? डोल्पामा पर्छ। चुनढुङ्गा कहाँ छ? भैँसे। त्यसो भए ए को 2 बी को 3, ए को 2 बी को 3, ए को 2 बी को 1 छ यहाँ, ए को 2 बी को 3 यहाँ छ, ए को 2 बी को 3 यहाँ पनि छ, ए को 3 छ, यो क्यान्सल भयो। अब अर्को हेरौँ है, कफीको लागि 4 भन्यो, सी को 4 हुनु पर्यो। अब सी को 4 यहाँ छ, सी को 4 यहाँ छ त छैन। त्यसो भए यसको सही उत्तर हुन्छ अप्सन बी चाहिँ यसको सही उत्तर हुन्छ। प्रश्न नम्बर 47, नेपालमा पहिलो ग्रामीण सूचना केन्द्र तलका मध्ये कुन स्थानमा स्थापना भएको छ? नेपालमा पहिलो ग्रामीण सूचना केन्द्र तलका मध्ये कुन स्थानमा स्थापना भएको छ भनेको छ। Option A Kavre, option B Nuwakot, option C Parbat, option D Dang छ। यसको सही उत्तर के होला साथीहरू? यसको सही उत्तर हुन्छ अप्सन सी पर्वत। नेपालमा पहिलो ग्रामीण सूचना केन्द्र चाहिँ पर्वतमा स्थापना भएको छ। प्रश्न नम्बर 48, देहायका मध्ये प्राकृतिक वातावरणको पक्ष कुन हो? देहायका मध्ये प्राकृतिक वातावरणको पक्ष कुन हो? अप्सन ए खनिज, अप्सन बी माटो, अप्सन सी हावापानी, अप्सन डी माथिका सबै भनेको छ। यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 49, नेपालको कुन ठाउँमा रामापिथेकसको अवशेष पाइएको छ? नेपालको कुन ठाउँमा रामापिथेकसको अवशेष पाइएको छ? अप्सन ए तिनाउ नदी किनार रूपन्देही, अप्सन बी नारायण नदी किनार चितवन, option C Kalapathar Solukhumbu, option D Kaligandaki नदी किनार स्याङ्जा। यसको सही उत्तर हुन्छ अप्सन ए तिनाउ नदी किनार रूपन्देही। प्रश्न नम्बर 50, नेपालको कुन पर्वतमालालाई शिवालिक पर्वत भनी चिनिन्छ? नेपालको कुन पर्वतमालालाई शिवालिक पर्वत भनी चिनिन्छ? अप्सन ए महाभारत पर्वतमाला, अप्सन बी चुरे पर्वतमाला, अप्सन सी हिमालयन पर्वतमाला, अप्सन डी माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन बी चुरे पर्वतमाला। चुरे पर्वतमालालाई चाहिँ हामी शिवालिक पर्वतमाला भनेर चिन्दछौँ। प्रश्न नम्बर 51, नेपालमा सबैभन्दा कम पानी पर्ने स्थान कहाँ हो? नेपालमा सबैभन्दा कम पानी पर्ने स्थान कहाँ हो? Option A Godavari Kathmandu, Option B Kaski Lumle, option C Lomanthang Mustang, option D Chame Manang. यसको सही उत्तर हुन्छ अप्सन सी लोमाथाङ्क मुस्ताङ। प्रश्न नम्बर 52, बाह्रकुने ताल कुन जिल्लामा पर्दछ? बाह्रकुने ताल कुन जिल्लामा पर्दछ? Option A Bardiya, option B Dang, option C Kanchanpur, option D Doti. यसको सही उत्तर हुन्छ अप्सन बी दाङ। प्रश्न नम्बर 53, यारी भन्ज्याङ कुन जिल्लामा पर्दछ? यारी भन्ज्याङ कुन जिल्लामा पर्दछ? Option A Dolakha, B Humla, C Dolpa, D Darchula. यसको सही उत्तर हुन्छ अप्सन बी हुम्ला। प्रश्न नम्बर 54, शिशिर ऋतुमा कुन कुन महिना पर्दछन्? शिशिर ऋतुमा कुन महिना पर्दछन्? अप्सन ए मङ्सिर पुस, अप्सन बी माघ फागुन, अप्सन सी चैत्र वैशाख, अप्सन डी असोज कार्तिक। यसको सही उत्तर हुन्छ अप्सन बी माघ फागुन। प्रश्न नम्बर 55, क्षेत्रफलका हिसाबले डोल्पा जिल्लाभन्दा सानो अञ्चल कुन हो? क्षेत्रफलका हिसाबले डोल्पा जिल्लाभन्दा सानो अञ्चल कुन हो? Option A Dhaulagiri, option B Lumbini, option C Rapti, option D Mahakali. यसको सही उत्तर हुन्छ अप्सन डी महाकाली। प्रश्न नम्बर 56, देहायमा उल्लेखित कुन भनाइ बेठिक छ? देहायमा उल्लेखित कुन भनाइ बेठिक छ? पहिलो भनाइ रहेको छ माछापुच्छ्रे हिमाल अन्नपूर्ण हिम श्रृङ्खलामा पर्दछ, यो चाहिँ ठिक रहेको छ। अर्को बागमती नदी भारतमा पुगेपछि गङ्गा नदीमा विलय हुन्छ, यो पनि ठिक रहेको छ। अर्को रहेको छ नेपालको सिमाना भारतका 5 प्रान्तसँग जोडिएको छ, यो पनि ठिक रहेको छ। नेपालमा मनसुनको प्रभाव सर्वप्रथम पश्चिमी तराई क्षेत्रमा पर्दछ, यो चाहिँ गलत रहेको छ। त्यसो भए हाम्रो गलत भनाइ कुन रहेछ त? अप्सन डी चाहिँ हाम्रो यसको सही उत्तर हुन्छ। प्रश्न नम्बर 57, नेपालको उत्तरी भागमा अवस्थित हिमालय पर्वत कुन प्रकारको पहाड हो भनेको छ। नेपालको उत्तरी भागमा अवस्थित हिमालय पर्वत कुन प्रकारको पहाड हो? अप्सन ए ज्वालामुखी पहाड, अप्सन बी अवशिष्ट पहाड, अप्सन सी मुर्दार पहाड, अप्सन डी ढिके पहाड। यसको सही उत्तर हुन्छ अप्सन सी मुर्दार पहाड। प्रश्न नम्बर 58, निम्नलिखित हिमालहरूबारे विचार गर्नुहोस् भनेको छ। एकमा छ आमादब्लम गौरीशङ्कर, दुईमा पिसाङ, तिनमा दोर्जे लाक्पा, चारमा गणेश छ। अनि यहाँ के भनेको छ, हिमालहरूको अवस्थितिका आधारमा पूर्वदेखि पश्चिम क्रम मिलाएर राख्दा तलका मध्ये कुन क्रम सही हो भनेको छ। यो चारवटा हिमाल, सरी पाँचवटा हिमाल, यो गौरीशङ्कर 5 है, यो 5 नम्बर, 5 नम्बर है गौरीशङ्कर चाहिँ, यो 5 नम्बर गौरीशङ्कर हो। यो 5 नम्बरमा एक यो पाँचवटा हिमालको नामहरू छ। यो नाम हिमालहरूलाई चाहिँ हामीले पूर्वदेखि पश्चिमको क्रम मिलाएर राख्दाखेरि कुन चाहिँ क्रम सही हुन्छ भनेको छ। सबभन्दा पहिला कुन आउँछ हेर्नुहोस् त, आमादब्लम पहिला आउँछ, ठिकै छ, पूर्वमा पर्छ सबभन्दा। त्यसपछि गौरीशङ्कर पर्छ, त्यो ठिक छ। 5, 1 पछि 5 आउनु पर्यो, 1 पछि 5, गौरीशङ्कर पछि कुन पर्छ? दोर्जे लाक्पा पर्छ, 3 आउनु पर्यो, त्यसपछि गणेश, त्यसपछि पिसाङ, पिसाङ चाहिँ सबभन्दा पश्चिम पर्छ। त्यसो भए 1 5 3 4 2 भनेपछि कुन मिल्यो त? अप्सन बी चाहिँ यसको सही उत्तर हुन्छ साथीहरू। प्रश्न नम्बर 59, तलका भनाइ हेर्नुहोस् भनेको छ। भित्री मधेसमा 7 जिल्ला पर्दछन् भनेको छ। भित्री मधेसमा 7 जिल्ला पर्दछन् भनेको छ, यो ठिक छ। कालिका भगवती मन्दिर र जैमिनी घाट बागलुङ जिल्लामा पर्दछन् भनेको छ, यो चाहिँ बेठिक रहेको छ। कञ्चनजङ्घा हिमाललाई नेपाल हिमाल भनेर चिनिन्छ, यो चाहिँ ठिक रहेको छ। त्यसो भए कुन कुन ठिक भयो त? 1 र 3 मात्र ठिक भन्ने यसको सही उत्तर हुन्छ। अप्सन सी 1 र 3 मात्र ठिक, ओ सरी अप्सन सी 1 र 3 मात्र ठिक हुन्छ, एउटा चाहिँ अप्सनै यहाँ गलत रहेछ, जे होस् 1 र 3 मात्र ठिक हुन्छ भनेर बुझ्नु होला है त। प्रश्न नम्बर 60, दोर्जे लाक्पा हिमाल कुन जिल्लामा पर्दछ? दोर्जे लाक्पा हिमाल कुन जिल्लामा पर्दछ? Option A Manang, B Dolakha, C Sindhupalchok, D Rasuwa. को सही उत्तर हुन्छ अप्सन सी सिन्धुपाल्चोकमा पर्दछ। प्रश्न नम्बर 61, जोडा मिलान गरी सही कोड छनौट गर्नुहोस् भनेको छ। समूह आई यता छ, समूह आई यता छ। एमा रहेको छ सबैभन्दा ठुलो मानव निर्मित ताल कुन हो त? इन्द्र सरोवर हो। ढुङ्गा हान्ने ताल कुन हो त? मैदी ताल हो। फरक फरक रङको पानी देखिने ताल कुन हो त? झिलामिला, त्यही भएर झिलिमिली भने हो नि त, झिलामिला है, यो सम्झिनु होला। वाइ आकारको ताल कुन हो त भन्दाखेरि फोक्सुन्डो ताल हो। त्यसो भए ए को 3 बी को 4, ए को 3 बी को 4, ए को 3 यहाँ छ, बी को 2 छ, यो मिलेन।
यो र यो त नमिल्ने भइहाल्यो सुरुमै। त्यसो भए यसको सही उत्तर हुन्छ अप्सन ए चाहिँ यसको सही उत्तर हुन्छ। प्रश्न नम्बर 62, तलको कुन भनाइ गलत छ भनेको छ। एमा विश्वको सर्वोच्च शिखर सगरमाथामा आपा शेर्पा, फुर्बा टासी शेर्पा र कामरिता शेर्पाले 21 पटक सफल आरोहण गरेका छन्, यो ठिक छ। मनसुन ऋतुअनुसार चल्ने हावाको बहाव हो, यो पनि ठिक छ। अर्को छ नेपालको सबैभन्दा कम उचाइमा रहेको नगरपालिका जलेश्वर हो, यो पनि ठिक छ। शालिग्राम पाइने विश्वको एकमात्र नदी कर्णाली हो, यो चाहिँ गलत छ। त्यसो भए हाम्रो गलत भनाइ कुन भयो त साथीहरू? अप्सन डी चाहिँ हाम्रो सही उत्तर हुने भयो। प्रश्न नम्बर 63, देहायमा उल्लेखित भनाइहरूबारे विचार गर्नुहोस् भनेको छ। पहिलो रहेको छ महाकाली नदीलाई भारतमा शारदा नदी वा काली नदी भनिन्छ भनेको छ, यो चाहिँ ठिक रहेको छ। पश्चिम राप्ती नदीको उद्गम स्थल रोल्पा जिल्लाको महाभारत पर्वत हो, यो पनि ठिक रहेको छ। मोदी खोला अन्नपूर्ण हिमालबाट उत्पन्न भएको हो, यो पनि ठिक रहेको छ। त्यसो भए हाम्रो 1 2 3 सबै ठिक भन्ने चाहिँ यसको सही उत्तर हुन्छ। प्रश्न नम्बर 64, देहायमा उल्लेखित कुन तत्त्वले हावापानीलाई प्रभाव पार्दछ भनेको। देहायमा उल्लेखित कुन तत्त्वले हावापानीलाई प्रभाव पार्दछ? अप्सन ए उचाइ, बी पर्वतीय अवरोध, सी अक्षांश, डी माथिका सबै। ए अक्षांश छ है, यो माथिका सबै छ। यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। यो माथिका सबैले के गर्छ त? हावापानीमा प्रभाव पार्ने गर्दछ। प्रश्न नम्बर 65, काठमाडौँ उपत्यका नजिकै रहेको सबैभन्दा अग्लो पहाड कुन हो? कुन हो यो? कुन हो यो? सबैभन्दा अग्लो पहाड कुन हो? काठमाडौँ उपत्यका नजिकै रहेको सबैभन्दा अग्लो पहाड कुन हो? Option A Nagarjuna, B Shivpuri, C Ganesh, D Rolwaling. यसको सही उत्तर हुन्छ अप्सन डी रोल्वालिङ। प्रश्न नम्बर 66, काठमाडौँबाट सबैभन्दा नजिकमा रहेको राजधानी सहर कुन हो? यसमा कुन हो छुट्या रहेछ है। काठमाडौँबाट सबैभन्दा नजिकमा रहेको राजधानी सहर कुन हो? Option A Thimphu, B New Delhi, C Dhaka, D Colombo. यसको सही उत्तर हुन्छ अप्सन ए थिम्पू। प्रश्न नम्बर 67, गौरीशङ्कर हिमाल कुन हिमशृङ्खलामा पर्दछ? गौरीशङ्कर हिमाल कुन हिमशृङ्खलामा पर्दछ? Option A Mahalangur, B Kanchenjunga, C Shaileshwar, D Phurlachauki. यसको सही उत्तर हुन्छ अप्सन डी फुर्लचौकी, फुलचौकी है। प्रश्न नम्बर 68, सप्तकोशी नदीको सबैभन्दा पश्चिमी भाग भएर बहने सहायक नदी कुन हो? सप्तकोशी नदीको सबैभन्दा पश्चिमी भाग भएर बहने सहायक नदी कुन हो? Option A Sunkoshi, B Tamakoshi, C Indravati, D Dudhkoshi. यसको सही उत्तर हुन्छ अप्सन सी इन्द्रावती। प्रश्न नम्बर 69, विश्वको सबैभन्दा गहिरो उपत्यका कुन हो? विश्वको सबैभन्दा गहिरो उपत्यका कुन हो? Option A Dang, B Kathmandu, C Arun, D Pokhara. विश्वको सबैभन्दा गहिरो उपत्यका कुन हो? Option A Dang, option B Kathmandu, option C Arun, option D Pokhara. यसको सही उत्तर हुन्छ अप्सन सी अरुण उपत्यका। प्रश्न नम्बर 70, देहायको कुन भनाइ बेठिक छ? देहायको कुन भनाइ बेठिक छ? नागदह ललितपुर जिल्लामा रहेको छ। नागदह कहाँ छ रे? ललितपुर जिल्लामा रहेको छ, यो चाहिँ ठिक छ। गोसाईकुण्डलाई सिलुतीर्थ पनि भन्ने गरिन्छ, यो पनि ठिक रहेको छ। फोक्सुण्डो ताललाई निर्जीव ताल पनि भनिन्छ, यो पनि ठिक रहेको छ। अन्नपूर्ण हिमालको मनोरम दृश्य देखिने रारा ताल अति सुन्दर छ, यो चाहिँ गलत रहेको छ। यसको सही उत्तर हुन्छ अप्सन डी चाहिँ यसको सही उत्तर हुन्छ। त्यसैले अप्सन डी चाहिँ हाम्रो करेक्ट एन्सर हुन्छ। प्रश्न नम्बर 71, प्रश्न नम्बर 71, निम्न भनाइबारे विचार गर्नुहोस्। निम्न भनाइबारे विचार गर्नुहोस्। एमा माटोको गुणस्तर पिएच स्केलमा नापिन्छ, यो ठिक छ। हिमाली माटो कृषि उत्पादनका लागि राम्रो मानिन्छ, यो गलत छ। तिनमा अम्लीय माटोमा, यो माटो अम्लीय माटोमा कृषि चुन प्रयोग गरेर माटोको पिएच स्केलमा सुधार गर्न सकिन्छ, यो पनि ठिक रहेको छ। 6 to 8 pH scale भएको माटो खेतीको लागि उपयुक्त मानिन्छ, यो पनि ठिकै रहेको छ। 6 देखि 8 सम्मको लागि नै उपयुक्त मानिन्छ है मान्नु चाहिँ। ओके, त्यसैले 1 3 4 1 3 4 चाहिँ राइट भएको कुन हो त? अप्सन सी चाहिँ हाम्रो सही उत्तर हुन्छ। 1 3 र 4 मात्र ठिक भनेको चाहिँ हाम्रो सही हुन्छ है त। प्रश्न नम्बर 72, जोडा मिलान गरी सही कोड छनौट गर्नुहोस् भनेको छ। यता चाहिँ सगरमाथाको नामहरू दिएको छ है, त्यसपछि यता चाहिँ त्यो नामाकरण गर्ने व्यक्तिहरूको नाम दिएको छ। सगरमाथालाई तेस्रो ध्रुव नामाकरण कसले गर्यो भन्दाखेरि, कसले गर्यो त भन्दाखेरि इतिहास शिरोमणि बाबुराम आचार्यले। त्यसै गरी अर्को 15 चुली चाहिँ कसले भन्यो भन्दाखेरि चाहिँ सर्वेयर एन्ड्रायो है, सर्वेयर एन्ड्रायोले चाहिँ 15 चुली नामकरण गर्यो। सगरमाथा भन्ने चाहिँ को हो भन्दाखेरि माइकल कर्ग, माइकल कर्ग। त्यसपछि माउन्ट एभरेस्ट भन्ने को हो त? तेजवीर बुढाथोकी र राधानाथ स्किन्दर हुन्। त्यसो भए ए को 2 बी को 3, ए को 2, ए को 4 छ क्यान्सल, ए को 2 छ यो पनि ठिक छ, बी को 3 यो पनि छ, ए को 2 बी को 3 यो पनि ठिक छ, यो चाहिँ ए को 3 चाहिँ यो क्यान्सल भयो। सी भनेको कति 4, माइकल बर्ग, सी को 4, सी को 1 छ यहाँ क्यान्सल भयो, सी को 4 यहाँ छ, त्यसैले यसको सही उत्तर चाहिँ अप्सन बी चाहिँ करेक्ट हुन्छ। प्रश्न नम्बर 73, सगरमाथा दिवस कहिले मनाइन्छ? सगरमाथा दिवस कहिले मनाइन्छ? Option A April 2, option B April 29, option C May 2, option D May 29। यसको सही उत्तर हुन्छ अप्सन डी मे 29 मा। प्रश्न नम्बर 74, नेपालको चीन र भारतसँग सीमा नजोडिएका जिल्लाहरू कतिवटा छन्? चीन र भारतसँग सीमाना नजोडिएका जिल्लाहरू कतिवटा छन् भनेको छ। अप्सन ए 37 जिल्ला, बी 39, सी 40, डी 49 छ। यसको सही उत्तर हुन्छ अप्सन ए 37 जिल्ला चाहिँ सिमाना जोडेको छैन। प्रश्न नम्बर 75, गङ्गा सागर, धनुषा सागर कहाँका सागरहरूको नाम हो? गङ्गा सागर, धनुषा सागर कहाँका सागरहरूको नाम हो? अप्सन ए भारतको रामेश्वरम, अप्सन बी आसामको परशुराम ताल, अप्सन सी धनुषाको जनकपुर, अप्सन डी गङ्गा र ब्रह्मपुत्र मिसिएको बङ्गालको खाडी भनेको छ। यसको सही उत्तर हुन्छ अप्सन सी धनुषाको जनकपुरको सागरहरू हुन् यिनीहरू सबै। प्रश्न नम्बर 76, जोडा मिलान गरी सही उत्तर छनौट गर्नुहोस्। जोडा मिलान गरी सही उत्तर छनौट गर्नुहोस्। एमा छ विश्वको सबैभन्दा गहिरो उपत्यका कुन हो त? अरुण उपत्यका हो, अघि मात्रै माथि पढेको। हिमाल पारीको जिल्ला कुन हो त? मुस्ताङ हो, अघि मात्रै पढेको। महाकाली पारीको गाविस कुन हो त? महाकाली पारीको गाविस कुन हो त? दोधारा हो यो। त्यसपछि सातकुण्डको जिल्ला कुन हो त? रसुवा हो। सातकुण्डको जिल्ला कुन हो त? रसुवा हो। महाकाली पारीको गाविस कुन हो? दोधारा हो। त्यसो भए हाम्रो एन्सर के हुन्छ त? ए को 2 बी को 1, ए को 2 बी को 1, ए को 1 छ क्यान्सल, ए को 2 बी को 1 कहाँ छ? ए को 2 बी को 1 यहाँ छ, यहाँ ए को 3 यो क्यान्सल, सी को 4 डी को 3 भने चाहिँ हाम्रो एन्सर कुन मिल्यो त? अप्सन सी चाहिँ हाम्रो सही उत्तर भयो। प्रश्न नम्बर 77, जोडा मिलान गरी सही कोड छनौट गर्नुहोस्। जोडा मिलान गरी सही कोड छनौट गर्नुहोस् भनेको छ। एमा के छ? घट्टीगाड छ। घट्टीगाड कहाँ पर्छ भन्दाखेरि बैतडीमा पर्छ। भाले बास्ने ताल कहाँ पर्छ त भन्दाखेरि यो त म्याग्दीमै पर्छ, म्याग्दीमै पर्छ। रूपसे झरना कहाँ पर्छ? यो पनि म्याग्दीमै पर्छ। कहाँ पर्छ? म्याग्दीमै पर्छ। र 20,000 ताल कहाँ पर्छ त? चितवनमा पर्छ। त्यसो भए ए को 4, बी को 2, सी को 3, डी को 1 हुने। हेरौँ त, ए को 4, ए को 4 छ यहाँ छैन, ए को 4 छ यहाँ छैन, ए को 4 छ यहाँ छैन। सिधै हाम्रो एन्सर कुन हुने भयो त? अप्सन डी चाहिँ हाम्रो सही उत्तर हुने भयो। प्रश्न नम्बर 78, इपिसेन्टर भन्नाले के बुझिन्छ? इपिसेन्टर भन्नाले के बुझिन्छ? भूकम्प सुरु हुने पृथ्वीको भित्री स्थान, बीमा पृथ्वीको सतहको त्यो बिन्दु जसबाट भूकम्पको कम्पन सुरु हुन्छ, सी पृथ्वीको केन्द्रबिन्दु, डी माथिको कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन बी पृथ्वीको सतहको त्यो बिन्दु जसबाट भूकम्पको कम्पन सुरु हुन्छ। प्रश्न नम्बर 79, पानी ढलो भन्नाले के बुझिन्छ? पानी ढलो भन्नाले के बुझिन्छ? अप्सन ए सिमसार क्षेत्र, अप्सन बी पानी बग्ने भिरालो ठाउँ, अप्सन सी अधिक वर्षा हुने ठाउँ, अप्सन डी न्यून वर्षा हुने ठाउँ। यसको सही उत्तर हुन्छ अप्सन बी पानी बग्ने भिरालो ठाउँ। प्रश्न नम्बर 80, ग्वालेक केदारधाम कहाँ पर्दछ? ग्वालेक केदारधाम कहाँ पर्दछ? Option A Janakpur, option B Mustang, option C Kapilvastu, option D Baitadi. यसको सही उत्तर हुन्छ अप्सन डी बैतडी। ग्वालेक केदारधाम कहाँ पर्छ त? बैतडीमा पर्दछ।
प्रश्न नम्बर 81, पृथ्वीको बनोट अनुसार तल दिएका तहहरूलाई बाहिरबाट भित्र क्रम मिल्ने गरी सही कोड छान्नुहोस् भनेको छ। पृथ्वीको बनोट अनुसार तल दिएका तहहरूलाई, यो पृथ्वीको तहहरू दिएको छ, यिनीहरूले चाहिँ बाहिरबाट भित्रको क्रम मिल्ने गरी के गर्नु पर्यो? छान्नु पर्यो। एकमा छ बाहिरी तह, दुईमा भित्री केन्द्र, सीमा बाहिरी केन्द्र, डीमा भित्री सतह छ। सबभन्दा पहिला कुन हुन्छ होला त भन्दाखेरि बाहिरी तह ठिक छ। बाहिरी तहपछि के आउनु पर्यो त? भित्री तह आउनु पर्यो, भित्री तह आउनु पर्यो। त्यसपछि के आउनु पर्यो? बाहिरी केन्द्र आउनु पर्यो, बाहिरी केन्द्र आउनु पर्यो। त्यसपछि भित्री केन्द्र आउनु पर्यो है। त्यसो भए कुन हुन्छ हाम्रो अप्सन? यसको सही उत्तर चाहिँ अप्सन बी चाहिँ हाम्रो सही उत्तर हुन्छ। प्रश्न नम्बर 82, जोडा मिलान गरी सही कोड छनौट गर्नुहोस्। जोडा मिलान गरी सही कोड छनौट गर्नुहोस्। एमा छ तेस्रो ध्रुव। एमा के छ? तेस्रो ध्रुव छ। तेस्रो ध्रुव भने के हो त? यो हिमाल हो। के हो? हिमाल हो। बी रामेछाप। रामेछाप के हो त? रामेछाप मन्थली। रामेछाप के हो त? मन्थली। कन्काई के हो? कन्काई के हो? नदी हो, एउटा नदी हो। पेट्रोल के हो? दैलेख है। यो सम्बन्धित कुरालाई जोड मिलाउनु पर्ने हो। यसरी जोड मिलायो भने एसँग 2, बीसँग 1, एसँग 2, बीसँग 1, एसँग 2, बीसँग 1, एसँग 2 छ छैन, एसँग 2 छ छैन भनेपछि यो दुईटामा एउटा हुने भयो। सीसँग कुन हुनु 4 हुनु पर्यो, सीसँग 3 छ, यो क्यान्सल, सीसँग 4 यहाँ छ, त्यसैले यसको सही उत्तर कुन हुन्छ त? अप्सन बी चाहिँ यसको सही उत्तर हुन्छ। प्रश्न नम्बर 83, मनाङ जिल्लाको दक्षिणी सिमानामा कुन हिमाल पर्दछ? मनाङ जिल्लाको दक्षिणी सिमानामा कुन हिमाल पर्दछ? A Dhaulagiri, B Langtang, C Mahalangur, D Annapurna. यसको सही उत्तर हुन्छ अप्सन डी अन्नपूर्ण। प्रश्न नम्बर 85, रामेछापको ठोसे कुन खनिज पदार्थका लागि प्रसिद्ध छ? रामेछापको ठोसे कुन खनिज पदार्थका लागि प्रसिद्ध छ? अप्सन ए तामा, अप्सन बी अग्राख, अप्सन सी फलाम, अप्सन डी चुनढुङ्गा। यो क्वेसन चाहिँ अग्राखै हो। यो क्वेसन अघि माथि पनि आइसकेको थियो। सही उत्तर हुन्छ अप्सन सी फलाम। प्रश्न नम्बर 85, नेपालको सबैभन्दा अग्लो ठाउँमा धान खेती कहाँ गरिन्छ? नेपालको सबैभन्दा अग्लो ठाउँमा धान खेती कहाँ गरिन्छ? Option A Humla, option B Dolpa, option C Mustang, option D Jumla. यसको सही उत्तर हुन्छ अप्सन डी जुम्ला। प्रश्न नम्बर 87, देहायका भनाई विचार गर्नुहोस्। देहायका भनाई विचार गर्नुहोस्। नेपालको सबैभन्दा पूर्वी बिन्दु ताप्लेजुङ जिल्लामा पर्दछ, यो ठिक छ। नेपालको सबैभन्दा पश्चिम बिन्दु कञ्चनपुर दोधारामा पर्दछ, यो पनि ठिक छ। नेपालको सबैभन्दा उत्तरी बिन्दु हुम्लाको चाङ्ला भन्ज्याङ हो, यो पनि ठिक छ। नेपालको सबैभन्दा दक्षिणी बिन्दु लोधाबारी हो, झापा हो, ठिक छ यो पनि। त्यसो भए 1 2 3 4 सबै सही भन्ने चाहिँ हाम्रो के हुन्छ? उत्तर सही हुन्छ। प्रश्न नम्बर 88, जोडा मिलानमा उपयुक्त कोड कुन हो? जोडा मिलानमा उपयुक्त कोड कुन हो भनेको छ। 88मा एमा छ धेरै जिल्लासँग सिमाना जोडेको जिल्ला कुन हो त? तपाईहरु सबैजनालाई थाहा छ, यो त सिन्धुली हो, 10वटा जिल्लासँग सिमाना जोडेको छ। हिमाली क्षेत्रको सानो जिल्ला कुन हो त? हिमाली क्षेत्रको सानो जिल्ला कुन हो त? रसुवा। कुन हो त? रसुवा। सबैभन्दा कम पानी पर्ने जिल्ला कुन हो त? मुस्ताङ। त्यसपछि नदी नालाले सबैभन्दा बढी सिमाना छुट्याएको जिल्ला कुन हो त? कैलाली। यसरी हाम्रो ए को 3, बी को 4, सी को 1, डी को 2 कुनसँग मिल्छ त? ए को 3, बी को 4, सी को 1, डी को 2 भनेपछि सुरुकै अप्सन हाम्रो सही उत्तर हुने रहेछ। प्रश्न नम्बर 89, शालिग्राम पाइने विश्वको एकमात्र नदी कुन हो? शालिग्राम पाइने विश्वको एकमात्र नदी कुन हो? Option A Karnali, option B Mahakali, option C Koshi, option D Kaligandaki. यसको सही उत्तर हुन्छ अप्सन डी कालीगण्डकी। ओके साथीहरू, तपाईहरुलाई दिगदार लागिसकेको हुनसक्छ। हामीले 89वटा क्वेसन गरिसक्यौँ। यहाँबाट धेरै क्वेसनहरू चाहिँ आइसकेको छ। अब धेरै बाँकी छैन, अब ठ्याक्कै 30वटा क्वेसन बाँकी छ। धैर्य गर्नुहोला र भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला है त। प्रश्न नम्बर 90, नेपालका नदी र तिनीहरूको पौराणिक नामका जोडामा नमिल्ने जोडा कुन हो? नेपालका नदी र तिनीहरूको पौराणिक नामको जोडामा नमिल्ने जोडा कुन हो भनेको छ। झिमरुकको धर्मावती हो त? झिमरुकको धर्मावती हो कि होइन? हो, ठिक छ। मर्स्याङ्दीको के हो त पौराणिक नाम? शीतप्रभा, यो पनि ठिक छ।
कर्णालीको पञ्चेश्वरी, यो पनि ठिक छ। त्रिशुलीको महाप्रभा, यो चाहिँ गलत छ। त्यसैले नमिल्ने जोडा कुन हो त? अप्सन डी चाहिँ हाम्रो गलत जोडा रहेछ भनेर बुझ्नु पर्यो। प्रश्न नम्बर 91, अरुण नदीको पौराणिक नाम महाप्रभा हो भने राप्ती नदीको पौराणिक नाम के हो? अरुण नदीको पौराणिक नाम महाप्रभा हो भने राप्ती नदीको पौराणिक नाम के हो? Option A Achiravati, option B Suvarnavati, option C Prabhavati, option D Rudramati. यसको सही उत्तर हुन्छ अप्सन ए अचिरावती। प्रश्न नम्बर 92, वैकुण्ठे ताल कहाँ पर्दछ? वैकुण्ठे ताल कहाँ पर्दछ? Option A Rasuwa, B Dhading, C Chitwan, D Kapilvastu. यसको सही उत्तर हुन्छ अप्सन सी चितवन। वैकुण्ठे ताल चाहिँ चितवनमा पर्दछ। प्रश्न नम्बर 93, क्षेत्रफलका हिसाबले सबैभन्दा सानो अञ्चल कुन हो? क्षेत्रफलका हिसाबले सबैभन्दा सानो अञ्चल कुन हो? Option A Dhaulagiri, option B Seti, option C Mahakali, option D Koshi. यसको सही उत्तर हुन्छ अप्सन सी महाकाली। प्रश्न नम्बर 94, नेपालका तालहरूको सम्बन्धमा कुन चाहिँ असत्य छ भनेको छ? नेपालका तालहरूको सम्बन्धमा कुन चाहिँ असत्य छ भनेको छ? एमा छ रारा ताल गोखुर आकारको छ, गोरुको खुर आकारको है, गोखुर भनेको गोरु खुर आकारको छ भनेको छ, यो चाहिँ सही रहेको छ। दुईमा फोक्सुन्डो ताललाई रिग्म ताल पनि भनिन्छ भनेको छ, यो पनि सही रहेको छ। कपिलवस्तु जिल्लामा पर्ने जाखिरा तालमा साइबेरियाबाट दर्जनभन्दा बढी प्रकारका चरा आई बस्छन् र बच्चा हुर्काएर जान्छन्, फर्किन्छन्, यो पनि सही रहेको छ। सुर्मा सरोवर हत्केला आकारको छ, यो चाहिँ गलत रहेको छ। त्यसो भए कुन चाहिँ असत्य भनेको छ? अप्सन डी चाहिँ हाम्रो सही उत्तर हुने भयो। प्रश्न नम्बर 95, विश्वमा सबैभन्दा उच्च स्थानमा रहेको जलविद्युत आयोजना कुन हो? विश्वमा सबैभन्दा उच्च स्थानमा रहेको जलविद्युत आयोजना कुन हो? अप्सन ए थामे जलविद्युत आयोजना, option B Rolpa micro hydel project, option C Sundarijal जलविद्युत आयोजना, अप्सन डी लिखु जलविद्युत आयोजना। यसको सही उत्तर हुन्छ option B Tsho Rolpa micro hydel project चाहिँ अग्लो छ सबभन्दा। प्रश्न नम्बर 96, नेपाल हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? नेपाल हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? Option A Manaslu, option B Kanchenjunga, option C Lhotse, option D Makalu. यसको सही उत्तर हुन्छ अप्सन बी कञ्चनजङ्घा। प्रश्न नम्बर 97, तलका सम्बन्धमा जोडा मिलान गरी सही कोड छान्नुहोस्। तलका सम्बन्धमा जोडा मिलान गरी सही कोड छान्नुहोस्। तालको पानी फरक फरक रङको देखिने कुन हो त? यो झिलामिला ताल हो। तालको पानी चाहिँ फरक फरक रङ देखिने झिलामिला ताल हो। आँखा आकार ताल कुन हो त? यो सुर्मा सरोवर नै हो। कुन हो त? सुर्मा सरोवर। र ढुङ्गा हान्ने ताल कुन हो त? मैदी ताल हो। अघि मात्रै माथि पनि आएको थियो। बी आँखा आकारको ताल सुर्मा सरोवर भयो, ढुङ्गा हान्ने ताल चाहिँ कुन हो त? मैदी ताल भयो। ए को 3, ए को 3 बी, ए को 2 कति भयो? ए को 3 यो ठिक छ, ए को 3 यो ठिक छ, यो पनि ठिक छ। अनि बी को 2 हुनु पर्यो, बी को 2 यहाँ छ त? छैन, बी को 2 यहाँ छैन भने यो हाम्रो सही उत्तर हुने भयो बी चाहिँ। त्यसो भए सही उत्तर हुन्छ अप्सन बी चाहिँ सही उत्तर हुन्छ। प्रश्न नम्बर 98, तल भित्री मधेसमा पर्ने जिल्लाहरू दिएको छ। तल भित्री मधेसमा पर्ने जिल्लाहरू दिएको छ। एकमा सिन्धुली, 2 मकवानपुर, 3 दाङ, 4 सुर्खेत। यहाँ भनेको छ माथि उल्लेखित जिल्लाहरूमा पूर्वदेखि पश्चिमको कुन क्रम सही छ भनेको छ। यिनीहरूमध्ये सबभन्दा पहिला कुन आउँछ त्यो तपाईँले लेख्नु पर्यो, हेर्नु पर्यो है त। सबभन्दा पहिला सिन्धुली आउँछ, ठिकै छ। त्यसपछि कुन आउँछ? मकवानपुर आउँछ, ठिकै छ। त्यसपछि कुन आउँछ? दाङ आउँछ, त्यसपछि सुर्खेत आउँछ। यो सबै एकुरेट मिलिया छ, त्यसैले सही उत्तर हुन्छ अप्सन बी 1 2 3 4 सिरियलली मिलेको छ। प्रश्न नम्बर 99, नदीको नामबाट नामकरण गरिएका अञ्चल कतिवटा छन्? नदीका नामबाट नामकरण गरिएका अञ्चल कतिवटा छन्? Option A 8, B 10, C 11, D 12। यसको सही उत्तर हुन्छ अप्सन बी 10वटा अञ्चल छन्। प्रश्न नम्बर 100, देहायका भनाई विचार गर्नुहोस्। एकमा नदीको नामबाट नामकरण भएका अञ्चल 8वटा छन्। यो चाहिँ गलत भयो, अघि मात्रै 10 भनेर पढेको हामीले। धार्मिक क्षेत्रको आधारमा नामकरण भएका अञ्चल 2वटा छन्, यो ठिक छ। हिमालको आधारमा नामकरण भएको अञ्चल 2वटा छन्, यो ठिक छ। त्यसो भए 2 र 3 चाहिँ ठिक भयो है, अरू चाहिँ बेठिक भनेपछि यो बी चाहिँ हाम्रो सही उत्तर हुन्छ। प्रश्न नम्बर 101, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन ए मकालु वरुण राष्ट्रिय निकुञ्ज, अप्सन बी चितवन राष्ट्रिय निकुञ्ज, अप्सन सी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, अप्सन डी रारा राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर हुन्छ अप्सन बी चितवन राष्ट्रिय निकुञ्ज। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो त? चितवन राष्ट्रिय निकुञ्ज हो। प्रश्न नम्बर 102, दैलेख डटडटका लागि प्रसिद्ध छ। दैलेख के का लागि प्रसिद्ध छ? अप्सन ए खुकुरी, बी करुवा, सी सावर, डी अदुवा। यसको सही उत्तर हुन्छ अप्सन सी सावरको लागि प्रसिद्ध छ। प्रश्न नम्बर 103, नेपालमा एउटै नामले दुईतिर बग्ने नदी कुन हो? नेपालमा एउटै नामले दुईतिर बग्ने नदी कुन हो? Option A Narayani, B Rapti, C Trishuli, D Gandaki. यसको सही उत्तर हुन्छ अप्सन बी राप्ती। प्रश्न नम्बर 4, मरुभूमिमा किन वर्षा हुँदैन? मरुभूमिमा किन वर्षा हुँदैन? अप्सन ए वायुचाप कम भएर, अप्सन बी आर्द्रता कम भएर, अप्सन सी तीव्र वायुवेग भएर, अप्सन डी उच्च तापक्रम भएर। यसको सही उत्तर हुन्छ अप्सन बी आर्द्रता कम भएर। 105, नेपालको कुन नदीमा शालिग्राम पाइन्छ? नेपालको कुन नदीमा शालिग्राम पाइन्छ? Option A Seti Gandaki, option B Rapti, option C Mahakali, option D Kaligandaki. प्रश्न नम्बर 106, सुर्खेत, जाजरकोट, सिन्धुली र मोरङ जिल्लाहरूमध्ये नेपालका सबैभन्दा बढी जिल्लासँग सिमाना जोडेको जिल्ला कुन हो? अप्सन ए सुर्खेत मात्र, अप्सन बी सिन्धुली मात्र, अप्सन सी सुर्खेत र जाजरकोट प्रत्येकले, अप्सन डी सिन्धुली र मोरङ प्रत्येकले भनेको छ। यसको त अप्सन बी सही उत्तर हुन्छ, सिन्धुली मात्र हो। प्रश्न नम्बर 107, जोडा मिलाउनुहोस् भनेको छ। औद्योगिक क्षेत्र स्थापनाका लागि नेपाल सरकारले उपयुक्त ठहरिएका निम्न स्थानहरू सूची आई र सूची आइआइबी जोडा मिलाउनुहोस् भनेको छ। यता सूची आई छ, उता सूची आइआई छ। एमा मयुरधाप छ। मयुरधाप कहाँ पर्छ भन्दाखेरि कहाँ पर्छ यो मयुरधाप? मकवानपुरमा पर्छ। अर्को च्याङ्लीटार कहाँ पर्छ? च्याङ्लीटार कहाँ पर्छ त भन्दाखेरि गोर्खामा पर्छ। मोतीपुर कहाँ पर्छ? मोतीपुर कहाँ पर्छ? रूपन्देहीमा। लक्ष्मीपुर कहाँ पर्छ त? दाङमा। साटाखानी कहाँ पर्छ? सुर्खेतमा। यसरी जोडा मिलाउनु परेको छ। त्यसो भए ए को 4 बी को 1, ए को 4 बी को 1 कहाँ छ? ए को 5 छ यहाँ कट्टी, ए को 4 छ यहाँ छ, बी को 1 यहाँ पनि छ, ए को 4 बी को 2 यो कट्टी, ए को 3 कट्टी। त्यसो भए हाम्रो सही उत्तर कुन हुन्छ त? अप्सन बी चाहिँ हाम्रो सही उत्तर हुन्छ। ए को 4 बी को 1 सी को 2 ई को 3 हुने चाहिँ सही उत्तर हुन्छ। प्रश्न नम्बर 108, निम्न पर्वत श्रृङ्खलाहरू कुन कुन जिल्लामा पर्दछन् जोडा मिलाउनुहोस् भनेको छ। निम्न पर्वत श्रृङ्खलाहरू कुन कुन जिल्लामा पर्दछन् जोडा मिलाउनुहोस्। यता पर्वत श्रृङ्खलाहरू, यता चाहिँ जिल्ला दिएको छ। मकालु कहाँ पर्छ, पुमोरी कहाँ पर्छ, गौरीशङ्कर कहाँ पर्छ, यो हेर्नु पर्यो हामीले। मकालु कहाँ पर्छ भन्दाखेरि सङ्खुवासभामा पर्छ। पुमोरी कहाँ पर्छ भन्दाखेरि सोलुखुम्बुमा पर्छ। गौरीशङ्कर कहाँ पर्छ? दोलखामा पर्छ। दोर्जे लाक्पा कहाँ पर्छ त? सिन्धुपाल्चोकमा पर्छ। त्यसो भए ए को 4 बी को 3 सी को 2 हुनु पर्यो। ए को 4, ए को 4 यहाँ छ, यहाँ पनि छ, यो दुईटा क्यान्सल भइहाल्यो। ए को 4 छैन, ए को 4 बी को 3 हुनु पर्यो, बी को 3, सी को ठिक छ, सी को बी को 2 चाहिँ यो क्यान्सल। त्यसो भए हाम्रो सही उत्तर कुन हुन्छ? अप्सन डी चाहिँ हाम्रो सही उत्तर हुन्छ। प्रश्न नम्बर 109, तल दिएका व्यापारिक नाका र सम्बन्धित जिल्लाको जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। व्यापारिक नाका र सम्बन्धित जिल्लाको जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। व्यापारिक नाका ओलाङचुङगोला, यारी, कोरला, टिङ्कर छ। यसको चाहिँ कहाँ कहाँ जोडा मिलाउनु, व्यापारिक नाका कहाँ कहाँको हो भनेर चिन्नुपर्ने छ हामीले। ओलाङचुङगोला कहाँको हो त? ताप्लेजुङको हो। यारी कहाँको हो त? हुम्लाको हो। कोरला कहाँको हो त भन्दाखेरि मुस्ताङको हो। टिङ्कर कहाँको हो त? दार्चुलाको हो। त्यसो भए ए को आइआई, बी को आइबी, ए को आइआई, भी को आइबी, सी को I, D को ट्रिपल I, यो ठिक छ। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन ए चाहिँ यसको सही उत्तर हुन्छ।
प्रश्न नम्बर 110, तल दिएको नेपालका जिल्लाहरूको पूर्वदेखि पश्चिम क्रम मिलाउनुहोस् भनेको छ। यहाँ नेपालका जिल्लाहरू दिएका छन्, पूर्वदेखि पश्चिम क्रम मिलाउनु पर्नेछ। कमा डोल्पा, ख बझाङ, ग हुम्ला, घ मुगु छ। यो चारवटालाई चाहिँ के गर्नु पर्यो? पूर्वदेखि पश्चिमको क्रम मिलाउनु पर्यो। सबभन्दा पहिला डोल्पा ठिक छ, त्यसपछि बझाङ, त्यसपछि मुगु है, त्यसपछि मुगु, त्यसपछि हुम्ला, त्यसपछि बझाङ हुन्छ है, पूर्वदेखि पश्चिम। अप्सन ए चाहिँ हाम्रो सही उत्तर हुन्छ। प्रश्न नम्बर 111, तलका भनाइ मनन गर्नुहोस् भनेको छ। कोशी नदी नेपालको सबैभन्दा लामो नदी हो, यो गलत रहेको छ। रोलवालिङ हिम श्रृङ्खला नेपालको दोलखा जिल्लामा पर्दछ। रोलवालिङ हिम श्रृङ्खला नेपालको दोलखा जिल्लामा पर्दछ, यो ठिक रहेको छ। रामेछापको ठोसे फलाम खानीका लागि प्रसिद्ध छ, यो पनि ठिक रहेको छ। त्यसो भए हाम्रो सही उत्तर कुन भयो त? 2 र 3 ठिक, 1 बेठिक, 2 र 3 ठिक, 1 बेठिक, सी चाहिँ हाम्रो सही उत्तर हुन्छ। प्रश्न नम्बर 112, निम्नलिखित झरना र अवस्थित जिल्लाको जोडाहरूमा नमिल्ने जोडा कुन हो भनेको छ। निम्नलिखित झरना र अवस्थित जिल्लाको जोडाहरूमा नमिल्ने जोडा कुन हो भनेको छ। यहाँ झरना दिएको छ र झरना रहेको जिल्ला दिएको छ, कुन चाहिँ जोडामा चाहिँ मिलिरहेको छैन त्यो हामीले छुट्याउनु पर्नेछ। छरछरे झरना कहाँ पर्छ? पाल्पामा पर्छ, यो ठिक छ, मिलेकै जोडा छ। सुलीगढ झरना कहाँ पर्छ? डोल्पामा पर्छ, यो पनि मिलेकै जोडा छ, ठिक छ। ओडारी झरना कहाँ पर्छ? मुगुङ पर्छ, यो चाहिँ गलत छ। अर्को जोरपानी झरना डोटीमा, यो पनि ठिक छ। त्यसो भए हाम्रो सी चाहिँ के भयो त? नमिल्ने जोडा हो। कुन चाहिँ नमिल्ने जोडा हो त? सी चाहिँ हाम्रो नमिल्ने, 3 चाहिँ हाम्रो नमिल्ने जोडा हो भन्ने कुरा बुझ्नु पर्यो। 3 मात्र नमिल्ने है, यो सी मात्र नमिल्ने भन्ने भयो। प्रश्न नम्बर 113, यहाँ पनि के गर्नु, जोडा मिलाउनु पर्नेछ। जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। टिङ्कर भन्ज्याङ कहाँ पर्छ भन्दाखेरि टिङ्कर भन्ज्याङ कहाँ हो? यो दार्चुला। टिङ्कर भन्ज्याङ कहाँ हो त? दार्चुला। नाम्जा भन्ज्याङ कहाँ हो त? नाम्जा भन्ज्याङ कहाँ हो त? मुगुमा। किमाथाङका नाका कहाँ हो त भन्दाखेरि सङ्खुवासभामा। र चाबुक भन्ज्याङ कहाँ हो त? ताप्लेजुङमा हो। त्यसो भए ए को 4 बी को 3, ए को 4 बी को 3 यहाँ पनि छ है। हेरौँ त, ए को 4 बी को 3 यहाँ छ, ए को 4 यहाँ छ, बी को 3 यहाँ पनि छ, यहाँ छ त छैन, यो दुईटा क्यान्सल भइहाल्यो। ए को 4 बी को 3, सी को कति हुनु? सी को 1 हुनु पर्यो, सी को 1, सी को 1, सी को 2, यो क्यान्सल भयो। यो अप्सन सी चाहिँ हाम्रो सही उत्तर हुन्छ। प्रश्न नम्बर 114, जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। समूह आई, समूह आइआई, इलाम, उदयपुर, तेह्रथुम, खोटाङ छ। इलामसँग कुन मिल्छ होला त? इलामसँग कुन मिल्छ? इलामसँग कुन मिल्छ? माई पोखरी। उदयपुरसँग कुन मिल्छ? सुके पोखरी। तेह्रथुमसँग कुन मिल्छ? चिङलिङ पोखरी। खोटाङसँग छिता पोखरी। त्यसो भए यसको सबै सिधै सिधै मिलिरहेको छ। यसको सही उत्तर हुन्छ अप्सन बी चाहिँ यसको सही उत्तर हुन्छ। तपाईँहरूले चाहिँ यो याद गर्नु पर्यो, इलाममा माई पोखरी पर्छ, सुके पोखरी उदयपुरमा पर्छ भनेर याद गर्नु पर्यो है। प्रश्न 115, अब धेरै बाँकी छैन। भावर प्रदेशका बारेमा निम्न कथन अध्ययन गरी सही जवाब दिनुहोस्। भावर प्रदेशका बारेमा निम्न कथन अध्ययन गरी सही जवाब दिनुहोस् भनेको छ। अमा खास तराईको उत्तर र चुरे पर्वतमालाको दक्षिणमा अवस्थित छ। खास तराईको उत्तर र चुरे पर्वतमालाको दक्षिणमा अवस्थित छ, यो चाहिँ ठिक रहेको छ। फोस्रो र बालुवायुक्त माटोले बनेको छ, यो पनि ठिक रहेको छ। यसको अवस्थिति 500 मिटरसम्मको उचाइमा सीमित छ, यो चाहिँ गलत रहेको छ। भावरको पेटीमा 4 कोशी झाडी अवस्थित छ, यो पनि ठिक रहेको छ। भनेपछि अ आ र ई ठिक, अ आ र ई ठिक, हाम्रो अप्सन सी चाहिँ यसको सही उत्तर हुन्छ। प्रश्न नम्बर 16, तल दिएका कथनका सम्बन्धमा कुन ठिक हो कुन बेठिक हो छुट्याउनुहोस् भनेको छ। नेपालको हावापानी ठन्डा शीतोष्ण छ। नेपालको हावापानी ठन्डा शीतोष्ण छ भनेको छ, यो चाहिँ ठिक रहेको छ। नेपालको पर्यावरणीय विविधता अनौठो छ भनेको छ, यो पनि ठिक छ। नेपालमा एउटा टेक्टोनिक फ्लड जोन रहेको छ भने यो चाहिँ बेठिक रहेको छ। त्यसो भए सी चाहिँ हाम्रो ए ठिक, बी ठिक, सी बेठिक भने चाहिँ हाम्रो के हुन्छ? सही उत्तर हुन्छ यहाँ।
नम्बर 117, समूह आई र समूह आइआई हेर्नुहोला, जोडा मिलाउनु पर्नेछ है, कोडबाट सही उत्तर छान्ने हो। दुधमती कुनसँग मिल्छ हेर्नुहोस् त, दुधमती कुनसँग मिल्छ? पूर्वी राप्ती। घाँगरा कुनसँग मिल्छ भन्दाखेरि कर्णाली। एउटै नामले दुईतिर बग्ने नदी कुन हो त? राप्ती। महाकाली के हो त? लिपुलेक है। यसरी मिल्यो। त्यसो भए 1 को 2, बी को ए को 2, बी को 1, ए को 2, ए को 2 छ छैन, ए को 2 छ छैन, ए को 2 छ छैन, ए को 2 बी को 1, यही एन्सर हाम्रो के हुन्छ? सही उत्तर हुन्छ अप्सन बी चाहिँ। प्रश्न नम्बर 118, तल समूह आईमा नेपालमा पाइने वनको वर्गीकरण, समूह आइआईमा उक्त वनस्पति पाइने उचाइ उल्लेख गरेको छ। यी दुई बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। वनको प्रकार दिएको, वर्गीकरण गरेको छ र त्यो उचाइ पनि यता दिएको छ, जोडा मिलाउनु पर्नेछ। समूह आई र समूह आइआई। एकमा छ समशीतोष्ण सदाबहार कोणधारी जङ्गल, त्यसको उचाइ कति हो त्यहाँ जोडा मिलाउनु पर्ने हामीले चाहिँ। यसको उचाइ चाहिँ कति हो हामी त्यो जोडा मिलाउनु पर्नेछ। एकमा समशीतोष्ण सदाबहार कोणधारी जङ्गल यो कहाँ हुन्छ त? यसको उचाइ कति हो त? 2500 मिटरसम्मको। अर्को शीत मरुभूमिको वनस्पति कति हुन्छ? 5500 मिटरसम्मको। समशीतोष्ण पतझर जङ्गल कति हुन्छ त? 1500 मिटरसम्मको। अर्को लेकाली वनस्पति घाँसे मैदान कति हो त? 4500 भन्दा माथिको है त। त्यसो भए हाम्रो कुन मिल्ने भयो एन्सर? 1 को सी, 2 को बी, 3 को डी। 1 को सी, 2 को बी, 3 को डी। 1 को सी छ यहाँ छैन, 1 को सी यहाँ छ, 2 को बी छ यहाँ छैन, 1 को सी छ, 2 को बी छ यहाँ छैन, भनेपछि 1 को सी, 2 को बी, 3 को डी, यो मिल्ने भयो एन्सर है त। अप्सन सी चाहिँ डी चाहिँ हाम्रो सही उत्तर हुन्छ। प्रश्न नम्बर 119, तलको कुन भनाइ गलत छ भनेको छ। तलको कुन भनाइ गलत छ? एमा छ नेपालको हावापानीलाई 5 भागमा विभाजन गरेको छ भनेको छ। नेपालको हावापानीलाई कति भागमा? 5 भागमा विभाजन गरेको छ भने यो चाहिँ ठिक छ। बीमा नेपालको हावापानी भूगोलमा आधारित छ भनेको छ, यो चाहिँ गलत छ। नेपालको हावापानी मुख्य रूपमा धरातली उचाइमा आधारित छ, यो चाहिँ ठिक छ। नेपालको पहाडी प्रदेशमा समशीतोष्ण हावापानी पाइन्छ, यो पनि ठिक रहेको छ। गलत कुन चाहिँ छ भनेको छ? गलत चाहिँ हाम्रो अप्सन बी चाहिँ हाम्रो गलत रहेछ। 120 यो लास्ट क्वेसन हो। तल दिएका भनाइहरू ठिक वा बेठिक के हुन् छुट्याउनुहोस् भनेको छ। एमा मुस्ताङ र पूर्वी रुकुम नगरपालिकाविहीन जिल्ला हुन् भनेको छ, यो पनि ठिक छ। मुस्ताङ र पूर्वी रुकुम नगरपालिकाविहीन जिल्ला हुन्, यो ठिक छ। मोरङ जिल्लामा सबैभन्दा धेरै स्थानीय तह रहेका छन्, यो गलत रहेको छ। नेपालमा दुईवटा जिल्लाहरू गाउँपालिकाविहीन रहेका छन्, यो पनि ठिक छ। नेपालमा 11 महानगरपालिकाहरू रहे नेपालमा 11वटा महानगरपालिकाहरू रहेका छन्, यो चाहिँ बेठिक छ। त्यसो भए हाम्रो कुन कुन ठिक भयो त? ए र सी ठिक, बी र डी बेठिक भन्ने चाहिँ यसको सही उत्तर हुन्छ। ए र सी ठिक, बी र डी बेठिक, अप्सन बी चाहिँ यसको सही उत्तर हुन्छ। ओके साथीहरू, हामीले 120वटा प्रश्न हेऱ्यौँ। यहाँबाट 300 भन्दा बढी प्रश्नको उत्तरहरू आइसकेका छन्। तपाईँको आउँदै गरेको परीक्षा सफलताको शुभकामना र तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। र तपाईँलाई मैले माथि राखेका क्वेसनहरू यहाँ तल राखिदिएको छ, यसको कमेन्ट चाहिँ उत्तर तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यक्स क्वेसन नम्बर यक्समा नेपालको क्षेत्रफल कति वर्ग माइल छ, यो तपाईँले माथि पढिसक्नु भएको छ, यसको कमेन्ट गर्नुहोला। अर्को वाइमा छ सप्तकोशी नदीको वार्षिक बहाव क्षमता कति रहेको छ, यसको सही उत्तर तपाईँले कमेन्ट गर्नुहोला। अर्को जेठमा छ नेपालमा कुन हिमाललाई आधार मानी प्रामाणिक समय निर्धारण गरेको छ, यसको सही उत्तर कमेन्ट बक्समा राख्नुहोला। भन्दै यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियोले मन परेको खण्डमा एक लाइक पनि अवश्य गर्नुहोला। हस्, धन्यवाद।